नमस्कार, मनको क्यानभास पडकास्टको यो अर्को एपिसोडमा यहाँलाई स्वागत गर्न चाहन्छु। म मधुसूदन छु। आज मसँग चाहिँ एकदमै स्पेसल गेस्ट हुनुहुन्छ। हामीले योभन्दा अगाडिको एपिसोडमा पनि मेन्टल हेल्थका विभिन्न कुराहरू, विभिन्न आयाम, विभिन्न क्षेत्रमा रहेर कुराकानी गर्दै आइरहेका छौँ र यो कुरा पनि तपाईँहरूले विभिन्न प्लेटफर्मबाट सुन्दै हुनुहुन्छ, हेर्दै पनि हुनुहुन्छ। र आजको लागि चाहिँ हामी थोरै डिसेबिलिटीलाई कनेक्ट गरेर, मेन्टल हेल्थसँग डिसेबिलिटीलाई कनेक्ट गर्ने एउटा त्यो वेबाट चाहिँ म जाने कोसिस गर्छु। र मसँग हुनुहुन्छ गेस्ट डाक्टर वीरेन्द्र राज पोखरेल। उहाँको परिचय मैले भन्न थालेँ भने अलि लामो नै हुन्छ जस्तो लाग्यो सर। तपाईँलाई सुरुमा म welcome गर्न चाहन्छु।
हस्, धन्यवाद मधुसूदनजी।
अनि आराम हुनुहुन्छ?
ठिक छु।
तपाईँको इन्भल्भमेन्ट हेर्ने हो भने चाहिँ एउटा डिसेबिलिटी मुभमेन्टलाई लिड गर्नुभयो निकै समयदेखि, अहिलेसम्म गरिराख्नु पनि भएको छ होइन?
हो।
राष्ट्रिय अपाङ्ग महासङ्घमा पनि तपाईँ रहनुभयो धेरै समय।
हो। हो।
त्यसै गरी Action on Disability Rights and Development एड्राइडको तपाईँ कार्यकारी, अनि एभिलिस फाउन्डेसनको चाहिँ नेपाल प्रतिनिधि तपाईँ।
हो। हो। हो।
त्यो भएर अब यो बाहेक पनि अझै धेरै छन् होइन, मलाई थाहा छैन कति, सबै कुरा तपाईँबाट चाहिँ अब हामी एक्सप्लोर पनि गर्छौँ।
हजुर। खुसी लागेको छ तपाईँसँग कुरा गर्नको लागि।
एकदमै thank you so much त्यसको लागि। तपाईँले समय कम्तीमा बनाउन मेरो अनुरोधलाई पनि अथवा भनौँ त्यसलाई स्वीकारेर चाहिँ तपाईँ आउनुभएको छ। योभन्दा ठुलो कुरा चाहिँ मेरो लागि, म चाहिँ तपाईँसँग एकदमै धेरै अगाडिदेखि नै संवाद गर्न यसरी बसेर भनौँ न, अब हामी त छौँ नै, तर पनि एउटा अडियो भिजुअल मार्फत चाहिँ यसरी कुरा गर्न पाइएको थिएन। यो चाहिँ अब आजको एउटा डिजिटल भनौँ न, यो डिजिटल समयमा यो आर्काइभ रहन्छ। अब 100 वर्षपछि पनि मान्छेहरूले सुन्न सक्छन् होइन, विभिन्न रिसर्चमा पनि काम लाग्न सक्छ, धेरै कुराहरू हुन सक्छन्।
हो नि।
अब अहिले ग्लोबल्ली डिसेबिलिटी मुभमेन्ट कसरी गइरहेको छ, सुरुमा ग्लोबल पर्सपेक्टिभबाट हेरौँ। हिजोको स्लोगन पनि के थियो त्यसको पनि थोरै व्याख्या गरिदिनुहोस्।
अब अहिलेको ग्लोबल पर्सपेक्टिभ्स को कुरा गरिरहँदाखेरि म अलिकति अलमोस्ट भनौँ 40 इयर्स पछाडि अलिकति म जान चाहन्छु है।
हजुर।
अब अर्ली एटिजको कुरा गर्दाखेरि चाहिँ कस्तो भने त्योभन्दा अगाडि एटिजको अगाडिपट्टि चाहिँ कस्तो थियो भने ग्लोबल्ली नै यो अपाङ्गता भएका व्यक्तिहरूको सन्दर्भमा अरू कसैले डिसिजन गर्थे, अरू कसैले उनीहरूको लागि सपोर्ट सर्भिसेसहरू दिनुपर्छ भन्ने हुन्थ्यो र वेलफेयर एप्रोचमा काम हुन्थ्यो।
ओके।
र त्यसपछि ग्लोबल्ली नेटवर्कहरू स्थापना भयो। डिसेबल पिपल्स इन्टरनेसनल भन्ने चाहिँ नि अपाङ्गता भएको व्यक्तिहरूको स्वयंको संस्था स्थापना भयो 1981मा।
हजुर।
त्यसपछि संयुक्त राष्ट्रसङ्घले 1982मा चाहिँ नि एउटा कार्ययोजना निर्माण गर्यो। 1981लाई अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय वर्ष मानियो र 1982मा चाहिँ नि एउटा World Programme of Action Concerning Disabilities भनेर अपाङ्गता सम्बन्धी विश्व कार्ययोजना निर्माण गरियो। र त्यो विश्व कार्ययोजना चाहिँ 10 वर्षे कार्ययोजना थियो र 1992सम्म त्यसको मिड टर्म रिभ्यू गरेर हेरिरहँदाखेरि चाहिँ नि त्यो विश्व कार्ययोजना अधिकांश विकासोन्मुख मुलुकहरूमा इम्प्लिमेन्टेसन नभएको, अझै पनि च्यारिटेबल पर्सपेक्टिभबाट हेरिएको हुनाले यो त अलिकति भएन। त्यसैले अब अन्तर्राष्ट्रिय दिवस मनाऊ ताकि त्यो दिवसको कम्तीमा कम्तीमा एक वर्षमा एकपटक चाहिँ यो बारेमा चाहिँ नि छलफल गर्ने, स्टेटलाई चाहिँ नि अवेर गर्ने, आफ्नो बारेमा कमिटमेन्ट गर्ने, नेटवर्किङ इस्टाब्लिसहरू गर्ने भन्ने किसिमले गरिएको र त्यो बेलादेखि अहिलेसम्म गर्दाखेरि यो 34 इयर्स भएछ।
ओके।
र प्रत्येक वर्ष चाहिँ यो स्लोगानहरू बनाइन्छ। यो वर्ष पनि नेपाली स्लोगानमा चाहिँ नि अपाङ्गता समावेशी समाजको प्रवर्धन, सामाजिक संरक्षणको सम्वर्धन भनेर चाहिँ नि एउटा राखिएको छ। अब यो भनेको चाहिँ के हो भने विशेष गरेर अपाङ्गता भएका व्यक्तिहरूको सन्दर्भमा यो ग्लोबल ट्रेन्डमा जुन दिगो विकास लक्ष्य, दिगो विकास लक्ष्यका केही स्पेसिफिक लक्ष्यहरूको चाहिँ नि टार्गेट डिसेबिलिटी इन्क्लुजनको कुराहरू राखिएको छ।
हजुर।
जस्तो भनौँ पभर्टी रिडक्सनको कुरा गर्नु पर्दाखेरि अपाङ्गता भएका व्यक्तिहरू नै more than 80% persons with disability चाहिँ गरिबीको रेखामुनि छन् भने उनीहरूको पभर्टी रिडक्सनको कुरा नउठिकन यो दिगो विकास लक्ष्यको टार्गेट मिट हुँदैन।
हुँदैन।
त्यस्तै गरी क्वालिटी एजुकेसन 4का कुरा गरौँ, त्यसमा पनि अपाङ्गता भएको बालबालिकाहरूको चाहिँ समावेशी शिक्षाको कुरा अपरिहार्य छ। त्यस्तै गरी हेर्ने हो भनेदेखि गोल 3मा चाहिँ नि युनिभर्सल हेल्थ छ। त्यसमा चाहिँ नि प्राइमेरी हेल्थमा अपाङ्गता भएको व्यक्तिहरूको हेल्थ सर्भिसेस एकदमै नगण्य मात्रामा मात्रै छ।
हेल्थ एन्ड वेलबिङ पनि छ क्यारे अझै।
हेल्थ एन्ड वेलबिङ बोथ होइन। अब तपाईँले यो मेन्टल हेल्थसँग जोड्नु भएको कुरासँग जोड्दाखेरि पनि हेल्थ एन्ड वेलबिङ दुइटै यसमा जोडिएर आउँछ।
हो। हो।
जुन कुरा गोल 3 अपाङ्गता भएको व्यक्तिको लागि एकदमै जरुरी छ। गोल 4को कुरा गर्नु पर्दाखेरि भने मैले भनिहालेँ एजुकेसन भयो। गोल 5मा अपाङ्गता भएको महिलाहरू पनि त्यसमा जोडिन आउँछन्। 7, 8मा चाहिँ नि डिसेन्ट इम्प्लोइमेन्टको कुरा आउँछ। त्यसपछि गोल 10मा चाहिँ नि पार्टिसिपेसन, सहभागिता, आफ्नो विषयमा निर्णय गर्दाखेरि आफ्नो समुदायमा सहभागिताको कुरा। गोल 11ले चाहिँ एक्सेसिबिलिटी स्ट्यान्डर्ड्सको कुरा गर्छ। हाम्रो रेजिलिएन्ट सोसाइटी विकास गर्नुपर्छ, सबैको लागि उपयुक्त समाज। र गोल 16ले चाहिँ नि एक्सेस टु जस्टिसको कुरा गरेको छ। भने यी सबै कुराहरूमा अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ नि पर्सपेक्टिभ्सलाई नसमेटिकन हुँदैन।
हो।
यदि त्यो समेट्यो भने मात्रै यो दिगो विकास लक्ष्यको आधार चाहिँ नि सृजना हुन्छ भन्ने किसिमको हिजोको थिम हो। र त्यही थिममा बसेर अहिले ग्लोबल ट्रेन्ड चाहिँ नि अगाडि बढिरहेको छ। अब 1992भन्दा पछाडि आइसकेपछि चाहिँ नि ग्लोबल्ली नै अब ह्युमन राइट्स पर्सपेक्टिभ्समा अलिकति हेर्न थालियो।
ओके, वेलफेयरबाट च्यारिटी बेस एउटा धारणा भनौँ न।
पहिला च्यारिटेबलबाट वेलफेयरमा अलिकति आयो।
आयो।
वेलफेयरमा च्यारिटीमा भनेपछि चाहिँ केही गर्न सक्दैनन्, हामीले दिनुपर्छ मात्रै भयो। वेलफेयरमा चाहिँ उनीहरूलाई कल्याण गर्नुपर्छ ताकि उनीहरूको आफ्नो जीवन अलिकति दयाको भाव, अलिकति उनीहरूलाई चाहिँ हामीले केही गर्नुपर्छ भन्ने किसिमको भयो।
अलि दयाको भाव आयो।
त्यसपछि अब अलिकति सोसियल एस्पेक्टमा आयो।
ओके।
सोसियल एस्पेक्टमा चाहिँ के हो भने सोसियल इन्क्लुजनमा चाहिँदो रहेछ है। अब सोसियल एस्पेक्टमा चाहिँ नि के त भन्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूलाई मेडिकल एप्रोचबाट जुन पहिला हेरिन्थ्यो कि उनीहरूको हात छैन, खुट्टा छैन, आँखा छैन, यो उनीहरूको आफ्नो प्रब्लम हो, इम्पेयरमेन्ट हो।
कुनै खालको इम्पेयरमेन्ट।
र त्यो इम्पेयरमेन्ट भइसकेपछि चाहिँ उसले आफूले त्यसलाई कोप गर्नुपर्छ र आफू त्यसमा सर्भाइभ गर्नुपर्छ, त्यसको अर्को कुनै सोल्युसन छैन।
ओके।
र मेडिकल साइन्सले त्यसको चाहिँ नि पार्टिसिपेसनलाई म्याक्सिमाइज गर्नेसम्म मात्रै हो भन्ने किसिमको चाहिँ मेडिकल एप्रोचबाट भनिन्थ्यो। र सोसियल एप्रोचले चाहिँ के भन्न थाल्यो भने होइन, अब मेडिकल साइन्सले जतिसम्म लिमिटमा उसलाई चाहिँ नि राख्यो ठिक छ, उसको पार्टिसिपेसनलाई बढाउने प्रयास गर्यो, तर अब उसको चाहिँ नि सोसियल इन्क्लुजनको लागि चाहिँ नि के गर्ने त भन्दाखेरि समाजको माइन्डसेट चेन्ज गर्नु पर्यो, समाजमा उसलाई इन्क्लुजनमा लानु पर्यो, एजुकेसनको मेन स्ट्रिमिङ एजुकेसनहरूमा लानु पर्यो भन्ने किसिमको कुरा गर्यो।
ओके।
2000सम्म यो किसिमको कुराहरू चलिरह्यो। त्यसपछि यो ह्युमन राइट्स पर्सपेक्टिभमा धेरै यो इन्टरनेसनल ह्युमन राइट्स इन्स्ट्रुमेन्टहरू आयो, जस्तो भनौँ सिडो भयो, Convention on the Elimination of All Forms of Discrimination Against Women, त्यस्तै गरेर CRC, Convention on the Rights of Child, त्यसपछि ICCP भन्छौँ, ICESR भन्छौँ, यो नागरिक राजनीतिक अधिकार सम्बन्धी अभिसन्धि, त्यसपछि आर्थिक सामाजिक सांस्कृतिक अधिकार सम्बन्धी अभिसन्धि, अनि आप्रवासी कामदारहरू सम्बन्धी महासन्धि, त्यस्तै गरेर यो रेसियल डिस्क्रिमिनेसन जातीय विभेद विरुद्धको महासन्धि। यो कोर ह्युमन राइट्स इन्स्ट्रुमेन्ट आइसकेपछि अपाङ्गता भएको व्यक्तिहरूलाई पनि ह्युमन राइट्स पर्सपेक्टिभबाट हेर्नुपर्छ भनेर सन् 2001मा एउटा तदर्थ समिति गठन गरियो, एडहक कमिटी, र त्यसले 5 वर्ष लगाएर क्षेत्रीय उपक्षेत्रीय छलफलहरू गरेर 2006 को अगस्त 25 तारिकमा उसले एउटा मस्यौदा तयार गर्यो र संयुक्त राष्ट्रसङ्घमा पेस गर्यो र संयुक्त राष्ट्रसङ्घले 2006 को डिसेम्बर 13 तारिकको दिनमा यसलाई एडप्ट गर्यो। त्यसलाई चाहिँ हामी CRPD भन्छौँ, Convention on the Rights of Persons with Disabilities.
exactly.
अब जब त्यो एडप्ट भइसकेपछि चाहिँ नि अपाङ्गतालाई हेर्ने दृष्टिकोण चाहिँ मानव अधिकारसँग जोडिन थाल्यो र एजुकेसन पनि जोडिँदाखेरि मेन स्ट्रिमिङ एजुकेसनमा हुनुपर्छ।
नत्र त्योभन्दा अगाडि के हुन्थ्यो, सेग्रिगेटेड एजुकेसन सिस्टम हुन्थ्यो। एक्लाएर पढाउने, दृष्टिविहीनहरूलाई मात्रै एकै ठाउँमा राख्ने अथवा अरूहरूलाई एकै ठाउँमा राख्ने गर्दाखेरि उनीहरूको सोसियलाइजेसन हुन सकेन, सेपरेसन भयो।
त्यो सेपरेसन।
सेपरेसन भएपछि त दृष्टिविहीनहरू दृष्टिविहीनको ग्रुपमा मात्रै बस्दाखेरि त उसले सोसियल एस्पेक्ट त उसले सिक्ने नै भएन। समाजमा कस्तो किसिमको फिनोमिननहरू चलिरहेको हुन्छ त्यो कुरा उसले सिक्ने भएन। पोलिटिकल इन्टरभेन्सनहरू कस्तो हो त्यो कुरा उसले सिक्ने भएन। भने एउटा समाजमा एउटा इन्क्लुसिभ र एउटा प्रोडक्टिभ सिटिजन बन्नुभन्दा पनि जहिले पनि अरूको च्यारिटीमा बस्नुपर्ने परिस्थिति हुने भयो भनेपछि यो राम्रो भएन। त्यसैले अब मेन स्ट्रिमिङ डेभलपमेन्टमा जानुपर्छ भन्ने कन्सेप्टबाट नै यो इन्क्लुसिभ एजुकेसनको विकास गरिएको हो।
ओके।
अब अहिले चाहिँ इन्क्लुसिभ एजुकेसन सबैतिर लागु हुन्छ। बहिरा समूहहरूले पनि होइन इन्क्लुसिभ एजुकेसनमा हामी जाँदैनौँ भनेर पहिला भनेका थिए, तर बहिरा समुदायले पनि विश्वव्यापी रूपमा के महसुस गर्यो भने हाम्रो कम्युनिकेसन ब्यारियर्स छ हो, तर त्यो कम्युनिकेसन ब्यारियर्स भएर हामी एक्लियौँ भनेदेखि, एक्लै एक्लै बस्यौँ भनेदेखि समाजले हामीलाई एक्सेप्ट गर्दैन। त्यसले समाजमा हामी मेन स्ट्रिमिङ हुनको लागि पनि हामी पनि इन्क्लुसिभ एजुकेसन जानुपर्छ। बरु डेफ कल्चरको डेभलप गरौँ, हामी डेफ कल्चर चाहिँ नि विकास गरौँ। त्यो डेफ कल्चर भनेको चाहिँ कुनै ठाउँमा चार पाँचजना साथीहरू बसेको छ भने मुखले ओरल्ली कुरा गर्नुभन्दा साइनबाट कुरा गरे पनि त भयो नि, सुन्ने मान्छेहरूले पनि त साइनबाट कुरा गर्न सक्छन् नि, उनीहरूले अलिकति मात्रै इफोर्ट गर्ने त हो नि।
ओके ओके।
त्यो भएपछि त डेफ कल्चर विकास हुन्छ त्यहाँ भने त्यो किसिमको चाहिँ उनीहरूले पनि कन्सेप्ट माइन्डसेट त्यसरी डेभलप गरे। अब अर्को ग्लोबल ट्रेन्डमा एकदम इम्पोर्टेन्ट एस्पेक्ट चाहिँ के हो भने intellectual disability, autism spectrum condition र डेफ ब्लाइन्डनेसको कुरा गर्नु पर्दाखेरि जहिले पनि प्यारेन्ट्सले डिसिसन गर्ने कुरा थियो र त्यस्तो डिसिसन गर्ने सिस्टमलाई चाहिँ सब्सटिट्युसनल डिसिसन मेकिङ भनिन्छ। अब यो मेन्टल हेल्थसँग पनि जोडिन्छ, साइकोसोसियल डिसेबिलिटी भन्छौँ, यसमा पनि जोडिन्छ, जुन चाहिँ अरूले डिसिजन गरिदिन्छ भनेपछि त्यसलाई चाहिँ सब्सटिट्युसनल डिसिजन मेकिङ भनेको उसको बिहाफमा अरू कसैले डिसाइड गरिदिने।
हजुर हजुर। हो।
अब यो कुरालाई चाहिँ नि युएनसिआरपिडीले होइन, यदि उसको ह्युमन राइट्सको कुरा गर्ने हो भने सपोर्टेड डिसिजन मेकिङ एप्रोचमा जानुपर्छ। डिसिजन मेकिङ गर्नको लागि उसलाई लगाउने, तर उसले डिसिजन मेकिङ गर्नको लागि चाहिँ अरू कसैको सपोर्ट हुनु पर्यो।
यो चाहिँ इन्टेलेक्चुअल डिसेबिलिटीको केसमा हामी चर्चा गर्दैछौँ।
यो इन्टेलेक्चुअल डिसेबिलिटीमा पनि, अटिजम स्पेक्ट्रम कन्डिसनमा पनि र यो मेन्टल हेल्थमा पनि पर्छ।
हो हो।
मेन्टल हेल्थमा पनि कसैको अब मेन्टल साइकोसोसियल डिसअर्डरको केही कुरा छ, mental health condition छ, न्युरो डेभलपमेन्टल कन्डिसनहरू छ भनेदेखि त्यसमा चाहिँ होइन उनीहरूले केही बोल्न सक्दैनन्, भन्न सक्दैनन् भन्ने किसिमको गर्ने होइन कि उनीहरूको हावभावबाट, उनीहरूको जेस्चर पोस्चरबाट, उनीहरूको फेसियल एक्सप्रेसनबाट यसो हेरेपछि ए उसलाई चाहिँ एकदम खुसी एक्सप्रेसन गर्यो उसले भने यो चाहिँ उसलाई मन पर्यो।
त्यो neuro डेभलपमेन्टल इस्युहरू। ओके।
अब एउटा टेबलमा भनौँ तिन थरी खाना दिएको छ अनि उसले यसो हेऱ्यो, उसलाई मन परेको खाना उसले टच गर्यो, ए उसलाई यो मन पर्दो रहेछ भने उसले डिसाइड त गर्यो नि यो चाहिँ खाना म खान्छु, र त्यो डिसाइड गर्नको लागि अरूहरूले हेल्प गरे, सपोर्ट गरे र त्यो किसिमको सपोर्टेड डिसिसन।
हो हो। सपोर्ट गरे।
त्यस्तै गरेर अब कसैलाई भनौँ न क ख ग घ एबिसिडी होइन अल्फाबेट लेख्ने ओर्ने गरेर गर्दाखेरि उसलाई त्यो गाह्रो हुनसक्छ, तर उसलाई त्यही ठाउँमा आर्ट गर्न थाल्छ। उसले आर्ट गर्दा एकदमै राम्रो आर्ट गर्ने उसको चाहिँ परिस्थिति छ भने उसलाई आर्टतिरै लगाइदिने, उसलाई किन चाहिँ फर्मल एजुकेसनतिर पठाउनु पर्यो, नन फर्मल एजुकेसनतिर आर्टको वेबाट उसले एक्सप्रेसन गर्न सकोस्।
ओके, आर्टकै वेबाट चाहिँ उसले एक्सप्रेस गरोस्।
अनि त्यो किसिमको चाहिँ नि एक्सप्रेसनहरू चाहिँ हुनुपर्छ भनेर अहिले ग्लोबल ट्रेन्ड चाहिँ त्यसरी आएको छ। ह्युमन राइट्स पर्सपेक्टिभमा आएर ग्लोबल ट्रेन्ड त्यसरी आएको छ। र अर्को एकदमै महत्त्वपूर्ण कुरा चाहिँ कस्तो भने अब अहिले क्लाइमेट जस्टिसको कुरा आइरहेको छ। अब अपाङ्गता भएका व्यक्तिहरू त्यसबाट चाहिँ कस्तो भने तीन प्रकारबाट त्यसमा यो क्लाइमेट जस्टिसको उसमा चाहिँ नि यो पेरिफेरीमा चाहिँ उनीहरू पर्न सकेका छैनन्। पहिलो कुरा आफू अपाङ्गता भएको हुनाले डिजास्टरहरू हुँदाखेरि कसरी चाहिँ आफूलाई सेभ गर्ने, सेफ्टी मेजर के हो, अर्ली वार्निङ सिस्टमहरूले उनीहरूलाई टच गर्दैन, उनीहरूलाई एप्रोप्रिएट चाहिँ इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजीहरू प्रयोग गरिँदैन भनेपछि एकातिर त्यो उनीहरू डिप्राइभ भएर आउँछन्।
हो।
दोस्रो कुरा अब कुनै बेलामा डिजास्टर भइ नै हाल्यो भनेदेखि त्यो बेला रेस्क्यु र रेस्पोन्सको कुरा गर्दाखेरि उनीहरूलाई कसरी सपोर्ट गर्ने भन्ने कुरा भोलिन्टियरलाई पनि थाहा छैन र इभ्याकुएसन सिस्टम चाहिँ नि एक्सेसिबल नभएको हुनाले उनीहरू चाहिँ नि त्यसमा झनै जोखिममा परिरहेको अवस्था छ। र अब पोस्ट डिजास्टर प्रिपेयर्डनेस प्लानहरूभित्र चाहिँ उनीहरूले प्रायोरिटी पाइरहेका छैनन्। जस्तो नेपालकै कुरा गरौँ, अर्थक्वेक 2025मा, 2015मा अर्थक्वेकमा के भयो त भन्दाखेरि गभर्मेन्टले चाहिँ नि जति पनि घरहरू भत्किए त्यसलाई चाहिँ नि गभर्मेन्टले चाहिँ सब्सिडाइज गर्यो, पैसा दियो।
2015।
र त्यसको कन्डिसन के थियो त भन्दा त्यो नेपाली नागरिकताको प्रमाणपत्र हुनुपर्छ। अब घरमुली अपाङ्गता भएको व्यक्ति छ, तर उसको अपाङ्गताको परिचय पत्र छ तर प्रमाणपत्र छैन, नागरिकताको प्रमाणपत्र। र उसले जिन्दगीभरि नागरिकताको प्रमाणपत्र लिन मन पनि गरेन, किनभने उसलाई जागिर खानु पनि छैन, अब उसलाई भोट हाल्न पनि मन लागेन, उसलाई चाहिँ भत्ता मात्रै पाए हुन्छ भन्ने भएपछि उसले नागरिकताको प्रमाणपत्र होइन कि अपाङ्गताको परिचय पत्र मात्रै लियो भत्ताको लागि।
ओके। अपाङ्गता परिचय पत्र।
भने त्यो बेलामा त उसलाई चाहियो फेरि नागरिकताको प्रमाणपत्र। भने त्यो कारणले गर्दाखेरि चाहिँ उनीहरूलाई एकदमै समस्या पऱ्यो र अन्ततोगत्वा चाहिँ यो हाम्रो यो रिकन्स्ट्रक्सन अथोरिटीमा चाहिँ नि गभर्मेन्टलाई क्याबिनेटले नै निर्णय गरेर चाहिँ नि र अपाङ्गताको परिचय पत्र भयो भने पनि घरमुली मान्ने भन्ने पछि डिसिसन गराइयो।
Okay, fine.
त्यो भएपछि बल्ल उनीहरूले पाए। भनेपछि त्यो किसिममा डिप्राइभ हुन्छन् कि त्यसले अब अपाङ्गता भएको व्यक्तिहरूमा चाहिँ अब मेन्टल हेल्थको कुरा पनि पर्छ र कतिपय बेला स्वयं अपाङ्गता भएको व्यक्तिहरूलाई पनि यो मेन्टल हेल्थको कहिलेकाहीँ डिस्ट्रेसहरू भइरहेको बेलामा, उनीहरू चाहिँ कहिले डिप्रेसनमा परिरहेको बेलामा उनीहरूलाई गर्नुपर्ने सपोर्ट सर्भिसहरू पनि नभएको अवस्था देखिन्छ। त्यसैले ग्लोबल्ली नै अहिले चाहिँ नि एउटा डिसेबिलिटीको कन्डिसनलाई चाहिँ नि अर्को कुनै इन्टरसेक्सनालिटीसँग जोडेर, त्यो जाति जनजातिसँग पनि हुनसक्छ या क्रस डिसेबिलिटीसँग पनि जोडेर हुनसक्छ र मल्टिप्लायर इफेक्ट यदि छ भनेदेखि त्यसलाई मिनिमाइज गर्नुपर्छ भन्ने किसिमको ट्रेन्ड चाहिँ ग्लोबल्ली उठिरहेको छ। यो चाहिँ सिआरपिडी कमिटीले पनि ल्याइरहेछ। तर अब अहिले अलिकति समस्या चाहिँ के छ भने अब यो भनौँ एक प्रकारले ग्लोबल वारकै कुरा गरौँ न, रसिया युक्रेनको कुरा भयो, त्यसपछि गल्फमा भइरहेको वारको कुरा गरौँ, गाजामा भएको, यसले गर्दाखेरि प्रायोरिटी सिफ्ट भयो कि यो पिस प्रोसेसमा अथवा चाहिँ नि वारसँग जोडिएर फन्डहरू त्यतातिर डाइभर्ट भयो।
ओके।
युरोपियन फन्ड पनि यता यो युक्रेनको वारसँग अलिकति डाइभर्ट भएर गइरहेको छ, यता युएसको फन्ड पनि उता गइरहेको छ भने युएसएडले पनि यो इन्टरनेसनल फन्ड जुन डिसेबिलिटीमा आइरहेको छ त्यसलाई मिनिमाइज गरेको छ, यो युरोपियन फन्ड पनि मिनिमाइज भएको छ। भने यो सबै कारणले गर्दाखेरि चाहिँ नि अहिले इभेन भनौँ न मेन्टल हेल्थको फ्री मेडिसिन जुन गभर्मेन्टले दिने छ त्यसलाई समेत पनि इम्प्याक्ट पारेको छ। फ्री मेडिसिन दिनको लागि भनेर चाहिँ नि साइकोसोसियल भयो, त्यस्तै गरेर अरू हिमोफिलियाको भयो, अरू डिसेबिलिटीको उनीहरूलाई पनि जुन फ्री मेडिसिनहरू दिने गरेको छ त्यो कुरामा पनि इम्प्याक्ट परेको छ।
हो,
त्यसैले ग्लोबल ट्रेन्डको हिसाब हेर्दाखेरि चाहिँ नि इन्भेस्टमेन्ट डिसेबिलिटीमा इन्भेस्टमेन्ट लो इन्भेस्टमेन्ट भएको कारणले गर्दाखेरि अझै पनि अपाङ्गता भएको व्यक्तिहरू चाहिँ नि अझै पनि अलिक पछाडि परेको त्यस्तो अवस्था चाहिँ छ।
एकदमै एकदमै सर। तपाईँले भनौँ न एउटा हिस्टोरिकल कुरादेखि लिएर अहिलेसम्म हामी कहाँ छौँ भन्ने कुरा, अहिले के समस्या भइरहेको छ, मैले एउटा प्रश्न गरेको थिएँ, तपाईँले त्यो सबै कुराहरू लगभग बुझ्ने तरिकाले चाहिँ प्रस्ट्याइदिनु भएको छ। अब नेपालमा आउँदाखेरि चाहिँ यी सबै कुराहरूलाई कम्पाइल गर्दाखेरि म मेन्टल हेल्थको पर्सपेक्टिभमा त आइ नै हाल्छु, त्यसको लागि छुट्टै तपाईँलाई धेरै प्रश्नहरू छन्। नेपालमा चाहिँ हामी कहाँ छौँ त अपाङ्गताको क्षेत्रमा, अथवा यो अभियान कहाँ पुगेको छ, हामी कहाँ छौँ? किनकि मैले यसो हेर्दाखेरि हामीसँग धेरै ओपिडिजहरू हुनुहुन्छ होइन, सरकारी तहबाट राज्यले नगरेका कुराहरू त छन् त्यहाँ त, फेरि त्यो विषयवस्तु त भइ नै हाल्यो। तैपनि हामी कहाँ छौँ, पहिला कस्तो थियो, लगभग एउटा सामान्य तरिकाबाट भन्दाखेरि चाहिँ।
अब मेरो आफ्नो अनुभवबाट मैले भन्नुपर्छ मधुसूदनजी होइन, जस्तो भनौँ म 2004मा राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको अध्यक्ष भएँ।
हजुर हजुर।
अब त्योभन्दा अगाडि 1996-7तिर म नेपाल नेत्रहीन सङ्घमा जोइन गरेको थिएँ। पछि काठमाडौँ शाखाको सभापति भएँ। त्यसपछि मैले आफू दृष्टिविहीन हुँदाखेरि पनि अब टेक्नोलोजी बेसमै हामी जानुपर्छ भनेर बाहिर पनि गएँ, टेक्नोलोजी सिकेर आएँ। जापानमा गएर मैले डेजी लगायत अरू एक्सेसिबल टेक्नोलोजीहरू सिकेर आएँ। आएपछि राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको अध्यक्ष बन्ने त्यो अवसर रह्यो मलाई। मेरो त्यो बेलामा चाहिँ नि अलिकति ग्लोबल ट्रेन्डमा म अलिअलि गइसकेको हुनाले जापानको त्यहाँदेखि डिसेबिलिटी कम्युनिटीसँगहरू पनि कहिलेकाहीँ इन्ट्रेक्सनहरू हुँदाखेरि त्यहाँको डेफिनेसन र क्लासिफिकेसनहरू मैले हेर्ने गरेको थिएँ। र पछि मैले 2006मा चाहिँ एउटा राम्रो अवसर के पाएँ भने स्विडेनमा International Human Rights and Development training थियो। यो लगभग 3 हप्ताको ट्रेनिङ थियो। त्यो ट्रेनिङमा गइसकेपछि नि मैले ह्युमन राइट्स, डिसेबिलिटी र डेभलपमेन्ट एस्पेक्टको विषयमा एकदम धेरै कुरा सिक्ने अवसर पाएँ त्यहाँ।
हजुर।
र त्यही बेलामा चाहिँ एउटा दुईवटा घटना कस्तो भयो भने, एउटा इन्ट्रेस्टिङ घटना के छ भने, अब अपाङ्गता भएको व्यक्तिहरू यो फेडरेसनसँग चाहिँ एउटा इन्ट्रेक्सन गर्ने त्यो ट्रेनिजहरूको भन्ने थियो। यो चाहिँ एसिया पेसिफिकको ट्रेनिज भनेर भन्ने थियो। हामी 18 जना थियौँ त्यहाँ। त्यसपछि इन्ट्रेक्सन भयो, धेरै कुराकानी भयो। अनि जो चाहिँ चेयरपर्सन हुनुहुन्थ्यो, चेयरपर्सनले एकदमै राम्रोसँग कुरा गरिरहनु भएको थियो। उहाँले मान्छेहरूलाई हेरी हेरिकन बोलाइरहनु भएको थियो।
Okay okay.
अनि त्यस्तै गरेर उहाँले राम्रैसँग सुनि पनि रहनु भएको थियो। उहाँ फेरि मुभ गर्दाखेरि पनि मजाले हिँडेरै गरिरहनु भएको थियो।
उहाँको डिसेबिलिटी के हो अझै थाहा पाएको थिएन, थाहा पाइएन।
अझ म एउटा नदेख्ने मान्छे भएपछि म त अचम्म लाग्यो मलाई। हाम्रो भए त कुनै न कुनै डिसेबिलिटी त हुन्थ्यो। त्यो बेला हाम्रो 4 प्रकारको डिसेबिलिटी, कि त शारीरिक, कि त दृष्टि सम्बन्धी, कि त सुनाइ सम्बन्धी, कि नभएदेखि इन्टेलेक्चुअल, त्यसलाई सुस्त मनस्थिति भन्ने गरिन्थ्यो है। अब कुनो कुनो मलाई त अचम्म लाग्यो। अनि त्यसपछि क्वेसन आन्सर सेसन भएपछि मैले चाहिँ अब एकदम लाजै नमानिकन, लाज मान्ने त कुरै भएन, सोधेँ, इङ्ग्लिसमै सोधेँ।
तपाईँले सोध्नुभयो।
मलाई एउटा कुरा अचम्म लाग्यो, अब युरोप र हाम्रो जस्तो देशको चाहिँ नि ग्लोबल साउथको अलिकति फरक हुन्छ कि क्या हो, तपाईँको अपाङ्गता के हो मलाई भनिदिन सक्नुहुन्छ कृपया भनेर भनेको हाँसेको थियो। अनि मेरो अपाङ्गता चाहिँ मलाई निन्द्रा लाग्दैन भनेर भन्नुभयो।
ए ओके, स्लिप डिसअर्डर।
अब मलाई निन्द्रा लाग्दैन, म त यस्तो विचार गरेँ, ओहो निन्द्रा नलाग्ने, सुतेर पनि राति निन्द्रा नलाग्ने, हाम्रो नेपालमा भयो भने त 90% चाहिँ नि त्यस्तो अपाङ्गतामा पर्छ कि क्या हो भने
हो, हामी त अलि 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 सुत्न रुचाउँछौँ होइन, एक हिसाबले।
सुत्न रुचाउँछौँ। तर चाहिँ नि कस्तो भने उहाँहरूको चाहिँ नि कस्तो भने जुन हाम्रो हार्मोनमा चाहिँ जुन त्यो स्लिप निन्द्रा लाग्ने एउटा हार्मोन हुन्छ नि, हो त्योको कमी भयो भने स्लिप डिसअर्डर हुँदो रहेछ, त्योमा चाहिँ नि डिसेबिलिटीमा राख्दो रहेछ। भनेपछि त्यस्तो ठुलो चाहिँ डिसेबिलिटीको क्लासिफिकेसन।
अथवा स्लिप डिसअर्डर भए पछाडि चाहिँ उहाँको डे टु डे लाइफमा फङ्सनिङ गर्न चाहिँ थोरै च्यालेन्ज पनि भयो होला, होइन त?
हो, अब उहाँहरूको चाहिँ नि अब भनौँ निन्द्रा नै नहुने भन्ने भइसकेपछि चाहिँ त्यो कारणले गर्दाखेरि उहाँले चाहिँ फोर्स न्याप लिनुपर्ने, अनि त्यसले गर्दाखेरि अब उहाँको भनौँ न शारीरिक अवस्था यी सबै कुराहरू, मेन्टल यी सबै कुराहरूमा चाहिँ असर पर्ने हुँदो रहेछ होइन, अनि डिसेबिलिटीमा त्यसरी जोडिँदो रहेछ। अनि त्यसपछि अर्को त्यो हिमोफिलिया भन्ने पनि भयो, डेफ ब्लाइन्डनेस भयो, यी सबै कुरा अटिजम स्पेक्ट्रम कन्डिसनको कुराहरू त्यस नेपालमा आइसकेपछि अनि मैले ठिक छ यसलाई पनि नेपालमा पनि हामीले यसलाई इन्डोर्स गर्नुपर्छ त्यस भनेर 2006मा त्यो बेलामा फेरि यो जनआन्दोलन चल्यो, दोस्रो जनआन्दोलन चलेको थियो 62-63को हो।
62-63को।
त्यो जनआन्दोलन लगत्तैको सरकारलाई चाहिँ म राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको अध्यक्ष थिएँ, हामीले इलाबोरेट गर्नुपर्छ भनेर त्यो बेलामा
त्योभन्दा अगाडि जम्मा 4 प्रकारको अपाङ्गता थियो नेपालमा, अहिले 10 प्रकारको छ।
4 प्रकार थियो, 4 प्रकार मात्रै अपाङ्ग थियो, अहिले 10 प्रकार छ। अब त्यसपछि चाहिँ अनि हामीले यो मेन्टल हेल्थलाई पनि डिसेबिलिटीमा ल्याउन सक्यौँ, साइकोसोसियल डिसेबिलिटी, अब अझै पनि मेन्टल डिसेबिलिटी भनेर भनिन्छ तर साइकोसोसियल डिसेबिलिटीको हिसाबले चाहिँ त्यसलाई राख्ने प्रयास गरिएको छ।
हजुर।
डेफ ब्लाइन्डनेसलाई, अटिजम स्पेक्ट्रम कन्डिसनलाई, मस्कुलर डिस्ट्रफीलाई, लिटल पिपुल होचापुड्का भन्छौँ उनीहरूलाई, र हेमोफिलिक व्यक्तिहरूलाई पनि त्यहाँ ल्याउने चाहिँ प्रयास गरियो र अहिले चाहिँ यसरी इलाबोरेट भयो। अब यो कुरा तपाईँले नेपालको ट्रेन्ड कस्तो छ भन्दाखेरि त्योभन्दा अगाडिको ट्रेन्डमा पनि वास्तवमा अपाङ्गता भएको व्यक्तिहरूको सन्दर्भमा अरू कसैले गर्थे 90sभन्दा अगाडिपट्टि 90मा नेपाल नेत्रहीन सङ्घको स्थापना भयो, त्यस्तै गरेर काठमाडौँ बहिरा सङ्घको स्थापना भयो, शारीरिक अपाङ्ग सङ्घ भन्ने स्थापना भयो, अनि अर्को चाहिँ नि यो सुस्त मनस्थिति अभिभावक सङ्घ भन्ने थियो।
यस्तै गरेर 8वटा संस्था त्यो बेलामा स्थापना भएर उनीहरूले होइन अब एउटा फेडरेसन बनाउनुपर्छ भनेर उनीहरूले एउटा फेडरेसन निर्माण गरे 1993मा।
हजुर।
यो चाहिँ नि यसको नाम नै राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाल भयो। त्यो राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको स्थापना भएपछि नेपालमा अनि लेजिस्लेसन भयो। त्यसको लगभग 3 वर्ष पछाडिबाट अपाङ्गताको परिचय पत्र दिन सुरु गरियो। महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालय मार्फत अपाङ्गताको परिचय पत्र दिन थालियो। अनि बल्ल अपाङ्गता भएको व्यक्तिहरूलाई चाहिँ सपोर्ट सर्भिसहरूको स्थापना भयो। अनि त्यसपछि म महासङ्घमै भइरहेको बेलामा नै नेपालमा छात्रवृत्ति दिने चाहिँ नि परम्परा सुरु गरियो।
ओके।
4 प्रकारको छात्रवृत्ति, नत्र त्योभन्दा अगाडि छात्रवृत्ति थिएन।
थिएन।
र त्यो बेलामा 2006बाट चाहिँ नि 5-6बाट चाहिँ नि छात्रवृत्ति दिन थालियो। अहिले प्रत्येक रातो परिचय पत्र भन्दा पनि यो भनौँ क वर्गको परिचय छात्रवृत्ति भनिन्छ, जो निरन्तर अरूको सहयोगमा मात्र विद्यालय आउने र डेरा लिएर अथवा आवासीय हिसाबले बस्नुपर्ने खालको त्यस्तो विद्यार्थी छ भने उसले चाहिँ नि मासिक 5,000 रुपियाँ पाउँछ
ओके।
छात्रवृत्ति, 10 महिनाको लागि पाउँछ। 2 महिना चाहिँ अब स्कुल बिदा हुन्छ, घरमा बस्नुपर्छ भन्ने कन्सेप्ट हो।
हरेक वर्ष स्कुल, उसको स्कुल लाइफसम्म भनौँ न, होइन,
स्कुल लाइफसम्म हरेक वर्ष 10 महिना चाहिँ विद्यालयमा हुँदाखेरि पाउँछ।
उसले स्कलरसिप पाउँछ। यो क वर्गको।
यो क वर्गको।
तर मैले एजुकेसनमै तपाईँ अलि रोचक पनि लाग्यो मलाई, जस्तो यो 15-20 वर्षको अन्तरालमा यो कामहरू भएका रहेछन् भन्ने जस्तो पनि फिल भयो कि जब तपाईँले चाहिँ भन्नुभयो नि 2006-7 पछाडिका कुराहरू।
हजुर, हो हो हो।
अनि अब यसमै यो क भयो, अब अर्को के थियो त्यति बेला?
अर्को ख वर्ग भनेर राखिएको छ। ख वर्गको चाहिँ कस्तो भने दैनिक विद्यालयमा आउने जाने आफ्नै घरबाट र कसैको सहयोग चाहिने, तर आफ्नै घरबाट आउने जाने छ भने त्यस्तोमा चाहिँ नि मासिक 300 मात्रै छ, भनेपछि एक वर्षमा 3000 रुपियाँ त्यस्तोलाई छ। अर्को भनेको चाहिँ नि त्यस्तै गरेर सहायक सामग्रीहरू प्रयोग गर्नुपर्ने या नपर्ने, तर आफ्नो घरबाट जान आउनको लागि चाहिँ नि उसलाई सहयोग कुनै बेलामा चाहिँ चाहिने, कुनै बेलामा नचाहिने, त्यस्तो भयो भनेदेखि चाहिँ अलिकति सहायक सामग्रीहरूको प्रयोगसँग जोडिएर गरेको हुनाले उनीहरूलाई चाहिँ नि 100 रुपियाँ, मासिक 100 रुपियाँको हिसाबले एक वर्षमा 1000 रुपियाँ छ। त्यो भनेको सामान्य अपाङ्गताको लागि चाहिँ त्यसरी छ। भनेपछि 50,000को छ
त्यो क वर्गको चाहिँ तपाईँको अलि सिभियर डिसेबिलिटी होइन?
सिभियर भयो। त्यसो ख भनेको 500को, महिनाको 500 भयो, त्यो ख वर्गको भयो, जो विद्यालय जाने आउने तर घरबाट जाने आउने गर्छ
त्यो एउटा उदाहरणको लागि दृष्टिसँग सम्बन्धित विद्यार्थीहरू, अपाङ्गता भएका विद्यार्थीहरू होइन?
विद्यार्थीहरू पनि पर्छ। अब यस्तो छ, डेरा लिएर बस्नुपर्ने छ भने दृष्टि सम्बन्धी अपाङ्गताले पनि त्यही 50,000 पाउने हो।
ओके।
डेरा लिएर बस्नुपर्ने अवस्थामा आफ्नो घरबाट जान आउन सक्दैन भने, होस्टेलमा बस्छ भने पनि उसले त्यो होस्टेल फेसिलिटीको लागि 5,000 पाउँछ, पाइरहेको छ, अहिले पनि पाइरहेको छ।
तर ऊ होस्टलमा बसिरहेछ भने चाहिँ?
त्यसपछि तर आफ्नै घरबाट जाने आउने छ भनेदेखि चाहिँ महिनाको 500 मात्रै भयो। त्यसपछि आफ्नै घरबाट जाने आउने तर आफै गर्न सक्छ सहायक सामग्री प्रयोग गर्यो भने मासिक 300 रुपियाँ भयो। र यदि कुनै सहयोगहरू त्यस्तो चाहिँदैन, खालि ऊ चाहिँ नि एउटा अपाङ्गता भएको क्याटेगोरीमा पर्छ भने मासिक 100 रुपियाँ भयो। यसरी चाहिँ 4 प्रकारको छात्रवृत्ति अहिले प्रदान गरिरहेको छ।
यो ख वर्गमा चाहिँ सर तपाईँको यो के अरे 5,000 भन्नुभयो होइन मासिक, जो चाहिँ होस्टलमा बस्छ?
होइन, वार्षिक 5,000, महिनाको 500।
ओके ओके।
होस्टेलमा बस्ने चाहिँ नि क वर्गको भयो। क वर्ग भनेको होस्टेलमा बसेपछि मासिक 5,000 भयो।
हो, किनकि यो मैले किन पनि अलि यसलाई जोड दिएँ भने अहिले अब विद्यार्थीहरू हुनुहुन्छ, कहिले कतिले यो पहुँचमा हुनुहुन्छ हुनुहुन्न भन्ने पनि हुनसक्छ होइन, कतिपय अवस्थामा।
हो। अब यो प्राप्त गर्नको लागि चाहिँ नि एकदमै स्पेसिफिक क्राइटेरिया छ। त्यो भनेको चाहिँ नि विद्यालयमा इनरोल हुनु पर्यो पहिलो कुरा।
ओके।
इनरोल भइसकेपछि उसको इमिसमा उसको नाम भर्नु पर्यो, Integrated Education Information Management System, यसभित्र उसको इनरोल गर्नु पर्यो। त्यो विद्यालयले इनरोल गर्छ। हरेक विद्यालयले आफ्नो विद्यार्थीहरूको इनरोल अनिवार्य गर्नुपर्छ।
ओके। जहाँ एकीकृत शिक्षा छ त्यहाँ चाहिँ।
र हो, सबै हरेक विद्यालयमा हरेक विद्यार्थीको इनरोल हुन्छ अहिले।
ओके।
र त्यो कम्प्युटराइज इनरोलमेन्टमा, त्यो कम्प्युटराइज सिस्टम हो त्यो एक कक्षामा भर्ना भएको विद्यार्थी पछि 10 क्लाससम्म पुग्दाखेरिको उसको रेकर्ड त्यसैबाट थाहा हुन्छ। अब अनि उसले कुन विषय लियो, कति कक्षासम्म पढ्यो, कति कक्षामा पास भयो, कति कक्षामा कस्तो परिस्थिति भयो, त्यो पनि छ। अनि त्यहाँ एउटा कलम चाहिँ डिसेबिलिटी भन्ने कलम यो वर्षदेखि राखिएको छ।
हजुर।
अब यदि उसले आफूलाई डिसेबिलिटी आइडेन्टिफाई गरेको छ भनेदेखि अब ऊ छात्रवृत्तिको लागि एलिजिबल भयो। सबैले त छात्रवृत्ति त पाउँदैन, तर दलितहरूले चाहिँ नि कर्णालीको दलितहरूले छात्रवृत्ति पाउँछ, त्यो पनि त्यहाँ इमिसबाट चाहिँ थाहा हुन्छ। भनेपछि त्यहाँ दर्ता गरिसकेपछि त्यो इमिसको सिस्टम चाहिँ नि हाम्रो CHRD भन्छ, यो काठमाडौँमा छ। त्यहाँ चाहिँ नि Centre for Human Resource Development, Centre for Education and Human Resource Development, त्यहाँबाट चाहिँ नि हेरिसकेपछि ल यतिजना चाहिँ अपाङ्गता भएको बालबालिका रहेछन् यो विद्यालयमा, त्यो विद्यालय भनेको त्यो पालिका अन्तर्गत हो, त्यहाँ यति पैसा छुट्याउनुपर्छ भन्ने थाहा हुन्छ र उताबाट माग भएर आउनुपर्छ, विद्यालयबाट माग गरेर आउनुपर्छ।
हजुर। यो चाहिँ जेनरली शिक्षाको सन्दर्भमा चाहिँ अहिले भइरहेको कामहरू भयो होइन।
शिक्षाको सन्दर्भमा भयो हो अहिले भइरहेको।
अब स्वास्थ्यमा के छ सर? म अब फेरि यसलाई अलि छोटो छोटो गरौँ भनेर पनि
ए अब स्वास्थ्यमा चाहिँ नि यस्तो छ, अब स्वास्थ्यमा कानुन त चाहिँ अपाङ्गता भएको व्यक्तिहरूले चाहिँ नि यदि 25 सयभन्दा बढीको सिट भएको अस्पताल छ भने 2 सय अपाङ्गता भएको व्यक्तिहरूको लागि एलोकेट गर्नुपर्छ, यो कानुनले भनेको हो, अनिवार्य हुनुपर्छ।
हामी कहाँ छौँ भनौँ न, त्यो अनिवार्य हुनु पर्यो।
र अपाङ्गता भएको व्यक्तिहरूको स्वास्थ्य निःशुल्क हुनुपर्छ, यो पनि अनिवार्य नै व्यवस्था हो।
हजुर।
तर अब जटिल प्रकृतिको उपचारमा अपाङ्गता भएको व्यक्तिहरूलाई अहिले अझै पनि गाह्रो भएको छ, त्यो निःशुल्क उपचार त्यसरी पाइरहेको छैन। अब सामान्य औषधोपचारको कुरा भनेको चाहिँ नि अब गभर्मेन्टले जुन स्वास्थ्य बिमा गरेको छ, त्यो 3500 रुपियाँको स्वास्थ्य बिमा परिवारको, त्यसभित्र धेरै अपाङ्गता भएको व्यक्तिहरू समेटिएको हुनाले त्यो स्वास्थ्य बिमाले केही कभर चाहिँ गरेको छ। तर अपाङ्गताकै रोकथाम र अपाङ्गताकै भनौँ भइसकेपछिको पुनर्स्थापनाको कुरामा चाहिँ इन्भेस्टमेन्ट अझै पनि कमी भएको छ।
अथवा त्यो तपाईँले भन्नुभयो अघि दुईवटा बेड चाहिँ कम्पलसरी हुनु पऱ्यो होइन, तर त्यसमा पनि फेरि कतिको लागु भएको छ त्यो भन्ने एउटा च्यालेन्ज होला।
हो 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 अब
त्यस्तो अब स्वास्थ्यको विभिन्न पाटोमा।
यो चाहिँ कस्तो भयो भने कानुनले दिएको छ, तर यो इम्प्लिमेन्टेसन गर्ने बेलामा चाहिँ नि जो त्यो मेडिकल अफिसर जो त्यहाँ अस्पतालको चिफ हुन्छ नि, उसको व्यक्तिगत पर्सेप्सनमा भर पर्ने हुँदो रहेछ कि त्यसले हो समस्या भएको त धेरैले छ।
हो, त्यसले गर्दा चाहिँ धेरैले समस्या पाउनुभएको मैले सुनिरहेको हुन्छु कि इभन शिक्षामा पनि।
अब हो हो
मैले एउटा उदाहरण मात्र तपाईँलाई थोरै के राख्न चाहेँ भने अस्ति नै म विभिन्न स्कुलहरू भिजिट गरेँ यो साइकोसोसल भनौँ न सपोर्टको लागि।
हो
अनि त्यहाँ चाहिँ त्यहाँको बच्चाहरूले के भन्नुभयो भन्दाखेरि हामीलाई महिनाको 300 रुपियाँ आउँछ, उहाँहरू ख वर्गको हुनुहुन्थ्यो, 300 रुपियाँ आउँछ, त्यो चाहिँ उहाँहरूको त्यो सरसामान किन्ने साबुनहरू यस्तो यस्तो खालको होइन, होस्टेलमा बस्ने बच्चाहरू।
हो हो
अनि त्यहाँ चाहिँ त्यो पनि टिचरले नै किनिदिनुहुन्छ, ल तिमीहरूको यति नै हो भन्ने कुराले चाहिँ टिचरले नै गरिदिने भनेको उहाँहरूको हातमा चाहिँ त्यो नपुगेको जस्तो देखेँ कि मैले चाहिँ कतिपय स्कुलहरूमा।
हो। अब यसमा यस्तो छ, अब यो चाहिँ स्पष्ट छ, त्यो 5000 रुपियाँ मन्थली 5000 रुपियाँभित्र यति रुपियाँ होस्टेलको फेसिलिटी, फुडको फेसिलिटी, बुक्स पिरियडिक्सको फेसिलिटी र बच्चाको डेली सब्सटिसेन्समा अब ब्रस भयो, साबुन भयो, उसको सामान्य पकेट एक्सपेन्सेसको कुराहरू पनि त्योभित्र त्यो 5000 भित्र जोडिन्छ। कतिपय स्कुलहरूले के गरिदिइराखेको छ भने सिधै लगेर पैसा होस्टेलमा हालिदिने, अनि त्यो बच्चाको हातमा केही पनि पर्दै नपर्ने, त्यस्तो पनि भइरहेछ।
हो हो हो। कहिलेकाहीँ होस्टेलको भाडा तिर्ने पनि देखेँ मैले, जस्तो होस्टेल त रेन्टमा लिएको हुन्छ होइन।
हो, होस्टेलको भाडा तिर्दिने, हो, त्यसरी गरेको देखिन्छ। हुन त अब होस्टेल सबैजनाको पैसा उठाएर होस्टेलको कुनै न कुनै किसिमबाट होस्टेलको इन्भेस्टमेन्ट त चाहिन्छ, त्यो दिएको पनि त्यही होस्टेलको लागि पनि हो, तर त्यसभित्रको बजेट ब्रेकडाउन हुन्छ कि त्यो ब्रेकडाउनभित्र चाहिँ उसको पकेट एक्सपेन्सेसदेखि लिएर उसको चाहिँ डेली सब्सिडेन्सको कुरादेखि लिएर उसलाई चाहिँ नि बुक्सहरू किन्नको लागि अनि होस्टेलमा फुडहरू खानको लागि यो सबै कुराहरू पनि त्यहाँ एलोकेट गरेको हुन्छ। तर त्यसमा चाहिँ नि मुख्यतया विद्यालयको जुन रिसोर्स टिचरहरू हुन्छ उनीहरूले चाहिँ त्यहाँ अलिकति गडबडी नगर्ने हो भनेदेखि चाहिँ त्यो बच्चाहरूलाई उपयुक्त रूपमै हुन्छ। तर त्यो क्यास कतिपयको चाहिँ नि फेरि डेरामा बसेको अवस्था छ भने चाहिँ त्यो क्यास त्यो बच्चालाई बच्चाकै खातामा जम्मा गर्नुपर्ने हुन्छ। त्यो जो बच्चा हो उसकै खातामा जम्मा गर्नुपर्ने हुन्छ र उसको पैसा झिक्ने बेलामा चाहिँ अभिभावकको रोहबरमा मात्रै पैसा झिक्न पाइन्छ।
ओके।
त्यो किसिमको व्यवस्था पनि छ। तर अब त्यो तपाईँसँग आएको सूचना चाहिँ वास्तवमा कुन विद्यालयको कस्तो किसिमको हो होइन, त्यो चाहिँ वास्तवमा उपयुक्त होइन, भन्नु राम्रो पनि भएन, ठिक हो, त्यो त्यस्तो चाहिँ हुनसक्छ।
हो, होइन, मलाई पनि अलि नमिठो लाग्यो होइन। अब विद्यालयको नाम यहाँबाट लिनलाई भएन। हो हो। अझै कस्तोसम्म देखेँ, किनकि मलाई के पनि थाहा छ भने यो एउटा तपाईँलाई त मैले प्रश्न गरिरहेकै छु होइन, तर मैले पनि कतिपय अवस्थामा के देखेँ भने विभिन्न सङ्घ संस्थाहरूबाट त्यहाँ सहयोगका सामग्रीहरू गइरहेको हुन्छन् स्कुलमा, कम्प्युटर होइन, एउटा उदाहरण दिउँ हामी।
हो
अब तपाईँको त अझै पिएचडी पनि सूचना प्रविधि, पहुँचयुक्त सूचना प्रविधिमा गर्नुभएको छ होइन, त्यसको पाटो अझै एउटा राम्रो छ।
हो हो
अनि त्यही कम्प्युटर पनि भिजुअली इम्पेयर्डहरूको लागि भनेर ल्याइएको अथवा कुनै पनि डिसेबिलिटी भएको स्टुडेन्टको लागि ल्याइएको कम्प्युटर चाहिँ कुनै टिचरले आफ्नो अफिसमा राख्ने, प्रिन्सिपलले आफ्नो अफिसमा राख्ने, अनि त्यहाँ के पनि नहुने, त्यहाँ तपाईँको सिकाउनलाई एउटा शिक्षक पनि नहुने, कम्प्युटर टिचर पनि नहुने।
हो
कम्प्युटर टिचर नभएको चाहिँ मैले लगभग तपाईँको 15वटा स्कुल भिजिट गर्दा 10वटामा त कम्प्युटर टिचर हुनुहुन्न, एउटा दुःखदको साथ भन्नुपर्छ मैले।
हो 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 एकदमै समस्या, तपाईँले भन्नुभएको धेरै ठुलो समस्या हो। अब यो म आफै पनि हेर्नु है, अब विशेष शिक्षा परिषद भन्ने नेपाल सरकारको एउटा संयन्त्र छ, त्यो संयन्त्रको म एक्सपर्ट मेम्बरको रूपमा त्यहाँ अहिले पनि छु।
हजुर।
हामी पनि अनुगमन गर्छौँ, तर अब अनुगमन गर्दाखेरि तपाईँले भन्नुभएको जस्तै सिम्पलभन्दा सिम्पल दृष्टिविहीनहरू पढ्ने विद्यालयमा टिचरहरूलाई लाइब्रेरीमा त्यो कम्प्युटरमा चाहिँ नि फ्रीमा पाउने एनबिडिए राखिदिएर उनीहरूलाई पढाउन सकिन्छ भन्ने पनि आइडिया छैन। हेर्नुहोस्, ए बाबा यसरी गरौँ भन्दा हाम्रो कम्प्युटर बिग्रिन्छ, उनीहरूले चलाएर त भाँचिदिन्छन्, त्यस्तोसम्म पनि भन्छन्। अब तपाईँले नै भन्नुभएको जस्तो कतिपय फेसिलिटीहरू विद्यालयमा त्यही बालबालिकाको नाममा आएको छ, तर अरूहरूले इन्जोय गरिरहेछन्। अनि यो एकदमै यो अनुगमन र यसलाई अलि बढी अनुगमनमा चाहिँ अलिकति बढी इन्भेस्ट नै हुनुपर्ने, अनुगमनमा चाहिँ यो हेर्नै पर्ने देखिन्छ।
अनुगमनमा अलि चुकिरहेछौँ कि हामी। त्यहाँ हामीले एउटा सोर्सले चाहिँ त्यहाँ पठाउँछौँ सामग्री, तर त्यस पछाडिको फलोअप चाहिँ छैन।
हो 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 कतिपय विद्यालयहरू चाहिँ नि कस्तो भने अब एनजिओ आइएनजिओहरूले चाहिँ नि हाम्रो विद्यार्थीलाई देखाएर पैसा खान्छन् भने जस्तो गरेर गरिदिन्छन्। आखिरमा त्यो एनजिओ आइएनजिओले कहीँबाट जुटाएर बल्ल बल्ल कसैलाई कन्भिन्स गरेर ल्याएर दिएको इक्विपमेन्ट चाहिँ नि त्यही टिचरहरूले चाहिँ आफू पर्सनली प्रयोग गरिदिन्छ,
उहाँहरूले लिनुहुन्छ नि, फेरि बाहिर चाहिँ त्यस्तो भन्नुहुन्छ फेरि।
बाहिर चाहिँ त्यस्तो भन्नुहुन्छ होइन। यस्तो किसिमको घटना चाहिँ छ, तर यसलाई मिनिमाइज गर्नुपर्छ, सरकारले यसलाई चाहिँ नि अलिकति निगरानीमा राख्नुपर्छ।
एकदमै एकदमै। अब थोरै एउटा पब्लिक डिस्कोर्समा आउने कुरा, अहिले आजभोलि सोसल मिडियाको ट्रेन्ड एकदमै बढिरहेको छ होइन। सबैजना हामीले त पब्लिकलाई अवेर पनि गर्न खोजिरहेछौँ आजको यो कन्भर्सेसनबाट।
हो हो हो
अब डिसेबिलिटी नभएका व्यक्तिहरूले पनि त जान्नु पऱ्यो धेरै कुराहरू।
हो हो
यो हुँदाखेरि चाहिँ हामीले डिसेबिलिटी भन्ने शब्द युज गरिरहेछौँ। मलाई यो तपाईँसँग चाहिँ यो इन्टरभ्यू गर्दाखेरि सोध्न मन लागेको कुरा चाहिँ अपाङ्गता भन्छौँ हामी होइन, तर अहिले पनि मेन स्ट्रिम, कतिपय मेन स्ट्रिम मिडिया अनि सोसल मिडियाबाट राम्रो पपुलारिटी कमाउनु भएको फेसबुक पेजहरू जसले चाहिँ विभिन्न प्रमोसनल कुराहरू गर्नुहुन्छ, विभिन्न अवेरनेसका नि कुरा गर्नुहुन्छ होइन, उहाँहरूले चाहिँ डिसेबिलिटी भन्ने यो पोलिटिकल्ली करेक्ट टर्मलाई चाहिँ युज नगरेर differently able, special ability होइन, यस्तो यस्तो कुराहरू गरिरहनु भएको छ कि फरक क्षमता, विशेष क्षमता भन्नुभएको चाहिँ मैले इभन आजको दिनमा पनि अहिले यो फेसबुक स्क्रोल गर्ने हो भने त्यहाँ काहीँ न काहीँ भेटिन्छ।
हो।
एउटा उदाहरण अझै हजुरलाई भन्छु, एउटा उदाहरण, एकजना विलचेयर युजरले चाहिँ विलचेयरमा डान्स गर्नुभएको थियो। त्यसलाई चाहिँ उहाँहरूले चाहिँ न्युज बनाएर राख्नुभयो, एकदमै चलेको मिडिया हो, त्यसको नाम मैले भनिरहनु परेन होइन, तर चाहिँ किनकि त्यसबाट अरूले सिकिरहेछ नि त, अहिलेको यङ जेनेरेसनले त त्यहीँबाट सिकिरहेछ।
नभन्नु पर्यो। ठिक छ। हो नि हो नि हो नि हो हो।
अनि उहाँले त्यहाँ क्याप्सन के लेख्यो त्यो पेजले भन्दाखेरि चाहिँ डिफ्रेन्टली एबल एउटा चाहिँ वुमेनले यसरी डान्स गरेको भन्ने टाइपको चाहिँ आयो कि कुरा। ठ्याक्कै खास हामीले किन Persons with disability, people with disability, अपाङ्गता भएका व्यक्ति भनेर किन तपाईँ हामीले चाहिँ यो मुभमेन्ट चलाइरहेछौँ अनि किन चाहिँ फरक क्षमता, विशेष क्षमता भनिनु हुँदैन खास? यो चाहिँ एकदमै बुझ्ने तरिकाले चाहिँ तपाईँले भनिदिनु भयो भने चाहिँ हामी एकदम आभारी रहन्थ्यौँ म।
यसमा हुन्छ। एक्चुली म म्याग्दी गएको थिएँ। म्याग्दीमा एउटा कार्यक्रम भयो, सिडिओ साहब पनि आउनुभएको थियो। मैले मेरो प्रेजेन्टेसन गरेँ।
हजुर।
मैले अपाङ्गता भएका व्यक्तिहरूको यो भनेर प्रेजेन्टेसन गरेपछि अनि सिडिओ साहबले, अब नाम नभनौँ, उहाँले चाहिँ अब तपाईँ यत्रो चाहिँ अन्तर्राष्ट्रिय लेभलको मान्छे भन्नुभएको छ, यत्रो अन्तर्राष्ट्रिय लेभलको मान्छेलाई कहाँ यो अपाङ्गता भन्ने शब्द भनेको, आजकल त डिफ्रेन्टली एबल भन्नुपर्छ, उहाँहरू त फरक किसिमले सक्षम हुनुहुन्छ, तपाईँहरूलाई आफैलाई थाहा रहन्छ यस्तो किसिमको कुराहरू भनेर उहाँले मलाई बडो लेक्चर दिनुभयो।
हो हो।
र मलाई चाहिँ नि मैले के भने मेरो बोल्ने त समय सकिसकेको थियो, उहाँ त चिफ गेस्ट जस्तो लास्टमा उहाँले बोलेको चाहिँ अब मलाई त त्यो त अवसर भएन।
हो। भएन।
मैले आयोजकहरूलाई के भन्यो भने ल उहाँले यो भनेपछि मलाई चाहिँ अब त्यो तपाईँहरूले 5 मिनट टाइम दिनुपर्छ, किनभने उहाँले यो कुरा उठाइसकेपछि अब मैले यो क्लियरिफाई गर्नुपर्छ भनेर उहाँको पर्मिसन लिएर अनि मैले त्यो क्लियरिफाई गरेँ। गरेपछि लास्टमा जाने बेलामा I learn a lot today, मैले एकदम धेरै कुरा सिकेँ, thank you so much, मैले पनि नबुझेको रहेछु भनेर भन्नुभयो। अब त्यो कुरा मैले के भने त भनेर भन्दाखेरि यो टर्मिनोलोजीहरू विकास भएको भनेको चाहिँ नि यो चाहिँ नि कस्तो भने इभल्भिङ कन्सेप्टहरू हो।
ओके।
यो इभल्भिङ कन्सेप्ट विकास हुँदै जाने, क्रमागत रूपमा विकास हुँदै जाने कन्सेप्ट हो। र यो क्रमागत रूपमा विकास हुँदै जाँदाखेरि मान्छेहरूले पहिला अपाङ्ग व्यक्ति भन्थे, डिसेबल्ड पिपुल भन्थे।
हो।
र जब हामीले Convention on the Rights of Persons with Disabilities, अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धिमा छलफल गऱ्यौँ, मस्यौदा बनायौँ, यसको आर्टिकल 1 मा नै उद्देश्यमा अपाङ्गता भएका व्यक्ति भन्नाले भनेर त्यसले परिभाषित गर्यो। त्यसले के भनेर परिभाषित गर्यो भने अपाङ्ग भन्ने व्यक्तिसँग जोडिँदैन, यो इन्भाइरोमेन्टसँग जोडिन्छ। त्यसैले इन्भाइरोमेन्टसँग जोडिने भएको हुनाले यसलाई अपाङ्गता भन्नुपर्छ।
ओके।
र त्यो कस्तो इन्भाइरोमेन्ट हो त भन्दाखेरि कुनै पनि व्यक्तिको ह्युमन राइट्सको कुरा गर्दाखेरि उसको पहिचान एकदम इसेन्सियल पार्ट हो। महिला र पुरुषमा महिलाको पहिचान, पुरुषको पहिचान, बालबालिकाको आफ्नो पहिचान हो। यो पहिचान भनेको त ह्युमन राइट्सको एकदम इम्पोर्टेन्ट फर्स्ट प्रिन्सिपल हो नि त।
हो हो।
त्यसले अपाङ्गता भएको व्यक्तिहरूको पनि फर्स्ट पहिचान भनेको के हो भने उसको इम्पेयरमेन्ट हो।
एक्ज्याक्टली।
ऊ कि त दृष्टि सम्बन्धी हुनु पर्यो, कि सुनाइ सम्बन्धी हुनु पर्यो, कि त बौद्धिक हुनु पर्यो, कि त मनोसामाजिक हुनु पर्यो, कि नभए स्वर बोलाइ सम्बन्धी हुनु पर्यो, कि त यो विकासात्मक न्युरो डेभलपमेन्टल भन्छौँ नि हामी, स्नायु विकासात्मक हुनु पर्यो। यो कुनै न कुनै किसिमको फङ्सनल इम्पेयरमेन्ट एउटा हुनु पर्यो।
ओके।
र त्यो इम्पेयरमेन्टमा बाँचेको व्यक्ति ऊ बाँचेको वातावरणमा विभिन्न ब्यारियर्सहरू छन्, पर उसको इम्पेयरमेन्ट र त्यो ब्यारियर्सले एउटा इन्ट्रेक्सन गर्छ, अन्तर्क्रिया हुन्छ।
हो।
त्यो अन्तर्क्रियाको अवस्थालाई चाहिँ अपाङ्गता भनिन्छ।
ओके।
र त्यो अन्तर्क्रियामा बाँचेको व्यक्तिलाई चाहिँ अपाङ्गता भएका व्यक्ति भन्छ। भनेपछि उसको इम्पेयरमेन्ट हुनु पर्यो र ऊ बाँचेको वातावरणमा चाहिँ नि रहेको ब्यारियरसँगको इन्ट्रेक्सन भयो।
तपाईँले भने जस्तो आइडेन्टिटी सुरुमा।
हो, फर्स्टमा उसको आइडेन्टिटी हुनु पर्यो, त्यो भनेको शारीरिक, मानसिक, इन्द्रिय र स्वीकारोक्ति पनि हो, उसको पहिचान हो।
आइडेन्टिटी भनेको त स्वीकारोक्ति पनि त हो नि, होइन?
पहिचान भनेको चाहिँ तपाईँ हामी दृष्टि सम्बन्धी अपाङ्गता, हामीले दृष्टि सम्बन्धी अपाङ्गता हामीले स्वीकार गरेनौँ भने के हामीले देख्छौँ त भोलि?
हो,
हामीले फरक किसिमले सक्षम भन्न साथै हामीले देख्ने कुरा त देख्दैनौँ नि, कलर त हामीले यो देख्दैनौँ नि, त्यो त म्याजिक त छैन नि।
एकदमै। त्यो म्याजिक त छैन हामी कहाँ, होइन?
त्यसैले हामीले अनि यो उसको आइडेन्टिटी भयो। दोस्रो कुरा भनेको चाहिँ नि उसको एक्जिस्टिङ ब्यारियर्स भयो, त्यो ब्यारियर्समा र उसको चाहिँ नि इम्पेयरमेन्टको बिचको इन्ट्रेक्सनले एउटा वातावरण सृजना गर्छ, त्यो वातावरणलाई चाहिँ अपाङ्गता भनिन्छ।
ओके। एकदमै।
र यदि त्यो ब्यारियर्स हाई छ भने त्यस्तो अवस्थामा पार्टिसिपेसन एकदमै लो हुन्छ। यदि एकदमै ब्यारियर्स लो छ भने पार्टिसिपेसन एकदम हाई हुन्छ।
ओके।
त्यो इन्भाइरोमेन्ट चाहिँ त्यस्तो हो भने उसको इम्पेयरमेन्टले र वातावरणको मा रहेको अवरोधले त्यो इन्ट्रेक्सन गरेर एउटा इन्भाइरोमेन्ट क्रिएट गर्यो। त्यो इन्भाइरोमेन्टले यदि पार्टिसिपेसन रेस्ट्रिक्सन एकदमै हाई भयो भने ब्यारियर एकदम हाई भएको हुनु पर्यो।
पार्टिसिपेसन रेस्ट्रिक्सन एकदमै लो छ भन्नुको मतलब चाहिँ नि ब्यारियर्स हाई भएको भयो। पार्टिसिपेसन रेस्ट्रिक्सन एकदमै हाई छ भने ब्यारियर्स हाई भयो, पार्टिसिपेसन रेस्ट्रिक्सन लो छ भनेपछि सहभागिता बढी छ भने ब्यारियर लो भयो। त्यो अवस्थामा चाहिँ नि बाँचेको हरेक व्यक्तिलाई अपाङ्गता भनिन्छ, भएका व्यक्ति भनिन्छ र उसको इम्पेयरमेन्टको आइडेन्टिटी जे छ त्योसँग जोडिएको अपाङ्गता त्यसमा भन्नु पर्यो। त्यो भनेपछि शारीरिक रूपमा उसको मोबिलिटीको व्हिलचेयर युजरहरू छ, उनीहरूलाई चाहिँ शारीरिक अपाङ्गता भन्नु पर्यो। मोबिलिटी इम्पेयरमेन्ट हुन्छ, त्यसमा फिजिकल इम्पेयरमेन्ट हुन्छ, एम्पुटेसन हुन्छ, स्पाइनल कर्ड इन्जुरी हुन्छ, बाइफेडा हुन्छ, यो सबै कुरा त्यसमा जोडिन्छ। त्यसपछि सेन्सरी इम्पेयरमेन्टभित्र दृष्टिविहीन, दृष्टि सम्बन्धी अपाङ्गता हुन्छ, श्रवण सम्बन्धी अपाङ्गता हुन्छ, श्रवण दृष्टिविहीन अपाङ्गता हुन्छ, यो इम्पेयरमेन्टसँग जोडिन्छ, सेन्सरी इम्पेयरमेन्टसँग जोडिन्छ। अर्को मेन्टल हेल्थसँग जोडिन्छ, त्यो भनेको साइकोसोसियल डिसेबिलिटी भयो। मेन्टल हेल्थ भनेको एक प्रकारको मेन्टल इम्पेयरमेन्ट भयो, त्यो फङ्सनसँग जोडिन्छ। त्यसै इन्टेलेक्चुअल डिसेबिलिटी, इन्टेलेक्चुअल इम्पेयरमेन्ट भयो, जसले आफ्नो समय अनुसारको, उमेर अनुसारको चाहिँ अन्तर्क्रिया प्रतिक्रियाहरू गर्नको लागि उसलाई बाधा छ भने त्यो बेलामा उसको इन्टेलेक्चुअल डिसेबिलिटी भयो। अटिजम स्पेक्ट्रम कन्डिसनमा चाहिँ न्युरो डेभलपमेन्टल चाहिँ नि डिसअर्डर भयो, इम्पेयरमेन्ट भयो भनेपछि त्यो सबै कुरा चाहिँ उसको पहिचान हो। त्यसैले त्यो पहिचानसँग उसको बाँचेको वातावरणमा रहेको अवरोधले सृजना गरेको अवस्थालाई अपाङ्गता भनिन्छ। जुन करस्पोन्डिङ अपाङ्गता भनौँ न, फिजिकलसँग छ भने फिजिकल डिसेबिलिटी भयो, दृष्टि सम्बन्धीको ब्यारियर छ भने दृष्टि सम्बन्धी अपाङ्गता भयो, जुन अपाङ्गता छ त्यो अपाङ्गतासँग जोडिन्छ। त्यसैले त्यस्तो व्यक्तिलाई अपाङ्गता भएका व्यक्ति भनिन्छ। तर अब डिफ्रेन्टली एबलको कुरा गरौँ। डिफ्रेन्टली एबल भन्दाखेरि त एउटा व्यक्ति अर्को व्यक्तिसँग त डिफ्रेन्टली एबल नै हुन्छ नि।
सबैजना डिफ्रेन्टली एबल
त्यही त, सबै मान्छे खेलाडी पनि छैनन्, सबै मान्छे गायक पनि छैनन्, सबै मान्छे स्विमर पनि छैनन्, सबै मान्छे एकदमै ट्यालेन्ट भएर कम्प्युटर चलाएर चाहिँ एकदमै त्यो पनि छैनन्। भने एउटा एउटा विषयमा विधामा फरक क्षमता होला, अर्को अर्को विधामा फरक छ, तर त्यहाँ डिसेबिलिटीको आइडेन्टिटी, इम्पेयरमेन्टको आइडेन्टिटी त्यहाँ नभए पनि केही फरक परेन नि।
तर कहिलेकाहीँ मान्छेहरूले अब यता कता भन्ने गर्छन् कि तपाईँ दृष्टिविहीन भएर पनि, मेरो एउटा कविता सङ्ग्रह मैले प्रकाशित गरेको थिएँ, तपाईँ दृष्टिविहीन भएर पनि कविता सङ्ग्रह प्रकाशित गर्नुभयो भन्ने कुरा आयो क्या उहाँहरूको नि एकदमै। अब सुन्दाखेरि
अब हो नि, अब यसमा त्यो सुन्दाखेरि अब यो कुरा उहाँहरूलाई हामीले बुझाउनु पर्ने कुरा, किन हामीसँग त सेन्सरी अर्ग्यान पाँचवटा सेन्सरी अर्ग्यान छ। त्यो पाँचवटा सेन्सरी अर्ग्यानमा देख्ने, सुन्ने, सुँघ्ने, स्पर्श गर्ने र स्वाद लिने जति पनि इन्फर्मेसन छ हामीले यही पाँचवटा ज्ञानेन्द्रियबाट लिने हो नि।
एक्ज्याक्टली।
जब देखेर इन्फर्मेसन लिने भनेको चाहिँ नि 1 मिलियन बाइट्स पर सेकेन्डको इन्फर्मेसन हाम्रो ब्रेनमा जान्छ। त्यसको अर्थ के हो भने कसैले एकचोटि झट्ट आँखाले हेर्न पाएको छैन, चौरमा बसेर अथवा सहर सडकको चाहिँ नि एकदमै व्यस्त सडकमा गएर उसले एक सेकेन्ड मात्र आँखाले हेऱ्यो भने ओहो रातो, त्यो रातो कलरको गाडी आइरहेछ, त्यो कलरको धुवाँ आइरहेछ, त्यो सँगै छ, त्यो कुकुर भुकिरहेछ, त्यहाँनिर मान्छे दौडिरहेको छ, ट्राफिक लाइट बलेको छ, माथिपट्टि आकाशमा प्लेन पनि उडिरहेको छ। एक सेकेन्डमा आउने एउटा 1 मिलियन बाइट्स पर सेकेन्डको इन्फर्मेसन आउँछ। तर हामी दृष्टिविहीनहरूले त्यो 1 मिलियन बाइट्स पर सेकेन्डको इन्फर्मेसन त ब्रेनमा घुसाउन त सक्दैनौँ।
एकदम।
हामीलाई त त्यो रेस्ट्रिक्सन भयो। भनेपछि हामीले ब्रेनभित्र घुसाउने इन्फर्मेसन भनेको त सुनेर हो। सुनेर आउने इन्फर्मेसन भनेको 300,000 बाइट्स पर सेकेन्डमा मात्रै आउँछ।
ओके।
हेर्नुहोस्, त्यसको जम्मा जम्मै 30% मात्रै आउँछ। र 300,000 बाइट्स पर सेकेन्डको इन्फर्मेसन आउँदाखेरि चाहिँ नि को बोलेको, मेरो रामप्रसाद साथी बोलेको हो कि, मेरो मुवा बोलेको हो कि, मेरो हजुरबुवा बोलेको हो, मेरो बुवा बोलेको हो कि, हो कुकुर भुकेको हो कि, चरा हो कि, सुगा बोलेको हो कि, होइन गाडीको घ्याङघ्याङ हो कि, प्लेनको ऊ हो कि, कुकुर कराएको हो कि, यो सबै इन्फर्मेसनलाई हाम्रो ब्रेनले ठ्याक्कै क्याच गर्छ।
ओके।
र त्यो देखेर जुन पर्मानेन्ट मेमोरीमा राख्ने चिज नभइसकेपछि हामीले सुनेको चिजलाई चाहिँ पर्मानेन्ट मेमोरीमा राख्छौँ। त्यहाँ ब्रेनको स्लटभित्र त पर्मानेन्ट मेमोरी हुन्छ नि, त्यो मेमोरीमा राखिसकेपछि सुनेर गरेको कुरालाई चाहिँ हामीले पछिसम्म पनि सम्झिन्छौँ। सुनेर गरेको कुरालाई मनभित्रै एनालाइसिस गर्छौँ। सुनेर नै थाहा पाएको कुरालाई हामीले कविता पनि बनाइराखेका हुन्छौँ। सुनेरै गरेको कुरालाई चाहिँ हामी सधैँको लागि राखेर हुन्छौँ।
एकदमै।
अनि हाम्रो अर्को एउटा के हुन्छ भने तपाईँ पनि म पनि हामी मानिलिउँ हाम्रो प्यारेन्ट्सहरू हाम्रो नजिक आएको छ भने हामी स्मेलबाट पनि थाहा पाउँछौँ मेरो प्यारेन्ट्स आउनुभयो भनेर, त्यतिसम्म पनि हामीलाई थाहा हुन्छ।
थाहा पाउँछ। हो हो। त्यो अथेन्टिक स्मेल अब एउटा घुलमिल भइरहेको होइन त्यो।
घुलमिल भइरहेको हुनाले त्यो स्मेलबाट आयो भनेपछि हाम्रो देखेर गर्ने मेमोरीले देखेर हामीले नगर्ने भएको हुनाले त्यो हाम्रो त्यो ज्ञानेन्द्रियहरूको त फङ्सन अटोमेटिक इन्हान्स भइरहेको हुन्छ कि हामीले केही कुरा गर्दा टचबाट हामी थाहा पाउँछौँ, छोएको भरमा हामी के हो भन्ने कुरा थाहा पाउँछौँ र जुनसुकै पनि कुरा हामी छुन चाहन्छौँ।
अँ अँ। उहुँ, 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 उहुँ,
कतिपय कुराहरू लुगा पुरानो भयो, मैलो भयो, मान्छेले त हेरेर मैलो भन्छ नि, हामीले सुँघेर थाहा पाउँछौँ कहिलेकाहीँ पसिना कतिको गनाएको छ थाहा पाउनु पनि पर्यो, त्यो नै हाम्रो उपाय हो।
उहुँ। अँ। र त्यो थाहा पाउनु पनि पर्यो, किनकि त्यही नै हो उपाय। अँ, अँ।
भनेपछि हामीले त म्याक्सिमाइज गरेको हो नि त, हाम्रो अरू इन्द्रियहरूको वर्कलाई म्याक्सिमाइज मात्रै गरे हो नि त,
उहुँ, उहुँ। तर त्यो कुनै डिफ्रेन्ट एकदमै म्याजिकल पावर त्यो होइन फेरि।
म्याजिकल पावर त हुँदै होइन नि।
अँ, अँ, अँ।
जोसुकैले पनि आफ्नो यो इन्हान्स गर्न सक्छ नि, त्यो इन्हान्स गरेर गर्ने मान्छे त अनि डिफ्रेन्ट एबल त भन्न मिलेन नि, त्यो त इन्हान्स गरेको पो त हो त त्यो त।
त्यसलाई इन्हान्स गर्न सक्यो नि त उसले। अँ, एक्ज्याक्टली। उहुँ।
त्यसैले यो जो मान्छेले यो डिफ्रेन्टली एबल स्पेसल भन्छ नि, यो भनेको उहाँहरूको अपाङ्गता भएका व्यक्तिहरूप्रति एकदमै सकारात्मक भावना हो।
हजुर, हजुर। उहुँ।
अपाङ्ग भन्ने शब्द किन भनौँ, यस्तो राम्रो मान्छेलाई म यो शब्द प्रयोग नगरौँ भन्ने हो, तर त्यो शब्द प्रयोग नगर्दाखेरि उसको आइडेन्टिटीलाई मिसिङ गरिरहेको छ भन्ने चाहिँ उहाँहरूले नबुझेको हो कि।
अँ, अँ। एकदम, एकदम। उम्, उम्,
त्यसरी उहाँको यो चाहिँ नि अलिकति अल्प ज्ञान पनि भन्छु म।
उहाँहरूको इन्टेन्सन राम्रै हो। अँ, अँ।
इन्टेन्सन राम्रो हो, तर अलिकति अल्प ज्ञानको कारणले गर्दाखेरि त्यसको इसेन्समा, ह्युमन राइट्सको इसेन्समा नपुगेको कारणले गर्दाखेरि यो डिफ्रेन्टली एबल भन्ने शब्द राखिएको।
उहुँ। ओके।
हुँदा हुँदा तपाईँले त त्यो व्यक्तिको व्यवहारसँग चाहिँ भन्नुभएको छ।
उहुँ, उहुँ।
कतिपय स्थानीय तहले आफ्नो स्थानीय तहमा छुट्याएको बजेटमा चाहिँ नि यो फरक क्षमता भएका व्यक्तिहरूको व्यावसायिक सिपको लागि यति भनेर भनेको छ।
लागि हो। अँ, उहुँ, उहुँ,
अब फरक क्षमता भएको व्यक्ति भनेको कसलाई चाहिँ भन्ने त? त्यहाँ हरेक व्यक्ति त फरक क्षमता नै हो नि।
उहुँ। अँ, अँ।
फेरि यो इम्पेयरमेन्टको कुरा चाहिँ एकदमै जटिल पनि छ। यसमा त अझ दोहोरो इन्ट्रेक्सन हुनुपर्छ कि, जस्तो यो इन्ट्रेक्सन राखेर जसले फरक क्षमता भएको व्यक्ति हो भनेर चाहिँ नि भन्नु भनेर हुनुहुन्छ नि, उहाँहरूसँग डिबेट गर्न मजा आउँछ कि यो चाहिँ उहाँहरूलाई कन्भिन्स गर्न चाहिँ मजा आउँछ कि, किनभने उहाँहरू गलत, उहाँहरूले चाहिँ नि इन्टेन्सनली मान्छेलाई हेपेर भनेको त होइन, राम्रै शब्द बोल्नु भनेको, तर त्यो राम्रो शब्द बोल्दाखेरि त्यसले कहाँ चाहिँ नि मिसिङ गरिरहेको छ त एड्रेस गर्ने कुरामा भन्ने कुराहरू।
हुनुपर्छ। उहुँ। उसले त्यसमा डिबेट गरोस्, होइन? अँ। हो, हो, हो। उम्, एकदमै। उम्, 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 उम्। त्यो भनेको चाहिँ उहाँको एउटा मैले तपाईँको कुराबाट सार चाहिँ उहाँको चाहिँ सम्बन्धित मान्छेको नामले नबोलाएर उसको अरू कुराले बोलाएको जस्तो होइन? नाम त पहिचान हो नि त।
हो नि, नाम नै पहिचान हो नि, हो हो हो।
हो। एकदमै।
उसलाई अझ फुर्काएर भनेको जस्तो त्यस्तो त्यस्तो किसिमको चाहिँ हो भइरहेछ।
उम्, उम्, उम्। भइरहेछ। एकदमै राम्रो। यो एउटा यो सोध्नु मन लागेको थियो मलाई होइन, किनकि यो अलि अलि बाहिर अझै आउनुपर्छ भन्ने लाग्छ क्या मलाई यस्तो कुराहरू। किनकि हामी पब्लिकमा हेर्दाखेरि अब तपाईँहरूले आफ्नो ठाउँबाट एकदम योगदान दिइराख्नु भएको छ होइन, सबै कुराहरू हामीले गरिरहेका छौँ, हामीले प्राप्त पनि गरिरहेका छौँ। अघि शिक्षा स्वास्थ्यका कुराहरू पनि आए, तर पब्लिकमा चाहिँ त्यो अवेरनेस त्यो कुरा चाहिँ अझै अपुग छ भन्ने लाग्छ मलाई। जस्तो यहीँ बाटोमै पनि अब मान्छेलाई आफ्नै सेल्फ सेन्टर्ड हामी होइन, जस्तो अब बाटोमा अघि आउँदा पनि अब फुटपाथमा विभिन्न कुराहरू राखिएका छन् त्यहाँ होइन, त्यो चाहिँ फेरि उसले भोग्यो भने त उसले पनि नराम्रो फिल गर्ने होला त्यो मान्छेले पनि फेरि।
हो हो।
अनि यसमा चाहिँ के भन्नुहुन्छ, हामी यो पब्लिक ट्रान्सपोर्टेसनहरू अनि यो यी विविध कुराहरूमा चाहिँ अझै पनि जति हुनुपर्ने हो, हामीले जति पोलिसी छ जे छ त्यसले काम गरिरहेको छैन नि।
यो चाहिँ माइन्डसेटको कुरा भन्छु म अहिले। एउटा चाहिँ माइन्डसेट हो। अर्को कुरा चाहिँ कस्तो भने रिवार्ड एन्ड पनिसमेन्टको कुरा, एन्टी डिस्क्रिमिनेटिभ प्रिन्सिपल्स भन्छ कि। तपाईँ अब युएस जाने आउने गरिरहनु भएको छ, तपाईँलाई पनि थाहा छ होला।
हजुर।
त्यहाँ चाहिँ कस्तो भने यो पर्सन्स विथ डिसेबिलिटिजको मोबिलिटी इम्पेयरमेन्टको मान्छेहरूले पार्किङ गर्ने भनेर एउटा पार्किङ स्लट छुट्टै राखेको हुन्छ, त्यो पार्किङ लेन नै छुट्टै राखेको हुन्छ।
छुट्टै।
यदि त्यो पार्किङ लेनमा अपाङ्गता नभएको कोही मान्छेले लगेर पार्किङ गर्यो भने उसलाई यति धेरै पेनाल्टी हुन्छ कि उसले जिन्दगीभर बिर्सिँदैन त्यो पेनाल्टी, यति तिरेको थिएँ मैले भनेर। यदि सडकमा अपाङ्गता भएको व्यक्तिहरूलाई ब्यारियर्स हुने गरी कसैले अवरोध राख्यो, त्यो भयो भने पनि त्यत्तिकै ठुलो पेनाल्टी हुन्छ। त्यति मात्र होइन, तपाईँको कसैले अब आफ्नो घर छ, घरमा रुख रोपेको छ, घरमा रोपेको रुखको हाँगा लच्किएर आएर सडकमा आएको छ र त्यसले अपाङ्गता भएको व्यक्तिलाई सानो मात्र हार्म गर्यो भने पनि धेरै ठुलो पेनाल्टी हुन्छ त्यहाँ।
ओके।
हेर्नुहोस्, त्यो कुरा चाहिँ नि हाम्रो नेपालमा बुझेकै छैन मान्छेले, बुझेकै छैन। कस्तो समेत छ भन्ने हेर्नु है, हामी दृष्टिविहीन, काठमाडौँ महानगरपालिकाले हाम्रो लागि चाहिँ ब्रेल ब्लक्स बनायो फुटपाथमा, तर त्यो ब्रेल ब्लक तपाईँले पनि अनुभव गर्नुभएको छ, मैले पनि धेरै अनुभव गरेको छु।
हजुर हजुर।
त्यो लगेर चाहिँ नि त्यसको एन्ड डेट भनेको चाहिँ नि खम्बामा लगेर जोडिदिएको छ, हो कि त खम्बा कि त रुख।
कि त खम्बा कि त रुख होइन?
हेर्नुहोस्, लगेर के खम्बामा ठोकाउनु खोजेको भन्ने पर्दैन थियो,
किन हामी त त्यहीँ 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 टेक्दै जान्छौँ होइन?
त्यही टेक्दै जान्छ। अरू गएर ड्याममा टाउको ठोकिन्छ, त्यो खम्बामा गएर ठोकिँदैन। त्यसपछि ल भन्नुहोस् त, त्यसलाई सकारात्मक भन्ने कि नकारात्मक भन्ने त? अब त्यो एन्ड डेट भएपछि अब त्यसको अर्को टुप्पा खोज्न हामी कहाँ जाने, त्यो रुखलाई कहाँ घुमाउँदै हिँड्ने अब हामी? त्यसैले त्यो बाटोमा त्यसलाई खम्बामा नजोडिकन खम्बाको ठ्याक्क साइडसँग जोडिने गरी ट्र्याक बनाइदिएको भएदेखि त हुन्थ्यो नि। अब जापानमै भनौँ, जहाँ पनि ट्रेनको ठ्याक्कै हाफ फिट बाँकीमा चाहिँ नि त्यो हुन्छ। यसो हेर्दाखेरि दृष्टिविहीन व्यक्ति त लौ ट्रेनले यिनीहरूलाई त लान्छ कि क्या हो भने जस्तो पनि पर्छ मान्छे। तर त्यो ब्रेल ब्लकबाट त हामी त दायाँ नै लाग्दैनौँ नि, भनेपछि त्यसलाई नै फलो गर्छौँ भनेपछि हामी त त्यो ट्रेनको त तलपट्टि चाहिँ नि लिकमा खस्ने भन्ने त सवालै भएन नि, होइन?
लाग्दैन, त्यसलाई फलो गर्छौँ।
तर त्यो कुरा हाम्रो नेपालमा हाम्रो उसमा पनि त्यो फुटपाथभन्दा 8-9 इन्च मात्रै भित्रपट्टि पारेर यदि त्यो बनाइदिएको भएदेखि न त्यो बिचमा खम्बा आउँथ्यो, केही पनि आउँदैन थियो। तर कहाँ बनाइदियो त भने ठ्याक्कै त्यो सडकको बिचमा बनाइदियो, लगेर बिच त्यही खम्बामा छ, खम्बा त्यही ठाउँमा छ। हेर्नु,
तपाईँले युएसको इक्जाम्पल, जापानको इक्जाम्पल दिनुभयो होइन? मलाई एउटा सोध्नु मन लाग्यो, हामीले यी कन्ट्रीहरूबाट तपाईँ धेरै कन्ट्रीहरू भिजिट पनि गरिसक्नु भएको छ होइन? अब इन्फर्मल्ली कतिवटा कन्ट्री भिजिट गर्नुभयो तपाईँले अहिलेसम्म, त्यो फेरि काउन्ट गर्नुपर्छ कि?
यस्तो छ, मैले 37वटा कन्ट्री जति मैले भिजिट गरेको छु।
ओके।
अलमोस्ट ठुला देशहरू सबै होइन, जापान, अस्ट्रेलिया, अमेरिका, युरोपको अधिकांश देशहरू, अफ्रिकाका धेरै देशहरू, एसियाका विकसित देश, प्रायः जस्तो विकसित देश गएको छु।
प्राय विकसित देशहरू नै छन् होइन? त्यो 37 भन्नुभयो, 37वटा कन्ट्रीमा चाहिँ नेपालले पनि यो कुराहरू चाहिँ अविलम्ब, यो कुराहरू चाहिँ फलो गर्नुपर्छ, हामीले यतिको पोलिसी चाहिँ बनाउनुपर्छ डिजिटल एक्सेसिबिलिटीको अनि फिजिकल एक्सेसिबिलिटीको दुइटै कुरालाई हेर्दाखेरि चाहिँ तपाईँ कुन चाहिँ देशको केही त्यस्तो इक्जाम्पलहरू थोरै यसलाई पनि हेरौँ न, ग्लोबल्ली के छ?
हो हो हो। अब हो हो अब यस्तो छ, अब पुरानो सिटीहरूको कुरा गर्यो भनेदेखि अमेरिकामा पनि एक्सेसिबिलिटी छैन। सिम्पल इक्जाम्पल दिनु पऱ्यो भने न्युयोर्कको त्यो ऊ चाहिँ नि ट्रेन स्टेसन एक्सेसिबल छैन, हेर्नु, भर्याङ चढ्नुपर्छ, त्यो आज बनेको नै धेरै अगाडि बनेको।
ओके।
तर त्यही कुरा म्यानह्याटनको कुरा गऱ्यो भने फुल्ली एक्सेसिबल छ, बस्टनको कुरा गऱ्यो भने फुल्ली एक्सेसिबल छ, अरू ठाउँ नयाँ विकास भएको ठाउँ जहाँ छ त्यहाँ फुल्ली एक्सेसिबल छ। अब जापानको कुरा गर्नु पर्दाखेरि पनि टोकियोको कतिपय ठाउँहरू, सिन्जुकुहरू अहिले नयाँ बनाएको ठाउँहरू, नयाँ जुन ट्रेन स्टेसनहरू फुल्ली एक्सेसिबल छ। सबभन्दा नम्बर 1 भन्नुपर्दाखेरि त एक्सेसिबिलिटीको कुरामा त जापान नै हो, त्यसपछि अमेरिका हो मैले देखेको, त्यसपछि युके हो, र अहिलेको मोडर्न सिटीमा चाहिँ नि सबैभन्दा एक्सेसिबल मैले देखेको चाहिँ नि भिएना हो, अस्ट्रिया।
अस्ट्रिया।
यति राम्रो एक्सेसिबिलिटीको स्ट्यान्डर्ड छ त्यहाँ। अनि अब अस्ट्रेलियाको पनि नयाँ नयाँ सिटीहरूमा त्यस्तो छ। अब इभेन इन्डियाकै अहिले नयाँ यो मेट्रोहरूमा चाहिँ नि एक्सेसिबिलिटी मेजर्सहरू फुलफिल भइरहेको छ इभेन इन्डियामा।
हो, यो उदाहरणबाट पनि तपाईँको अस्ट्रियाको भिएना भन्नुभयो तपाईँले होइन?
हो,
यो भिएना चाहिँ अस्ति भर्खरको न्युजमा चाहिँ बस्न योग्य नम्बर 1 सिटी भन्दो रहेछ वर्ल्डको यो 2025को लागि।
हजुर हजुर, हो हो हजुर,
भनेको त्यसमा पनि त केही कारण यी सबै कुराहरू त होला नि त त्यसमा होइन?
हो। भिएनामा चाहिँ नि अस्ट्रिया गभर्मेन्ट, त्यसपछि एसएल फाउन्डेसन भन्ने एउटा संस्था छ र भिएना युएन, संयुक्त पहलमा चाहिँ नि करिब 15 वर्ष अगाडिदेखि 2010-11देखि एनुअल्ली नै एउटा कन्फरेन्स गरिन्छ, त्यसलाई जिरो प्रोजेक्ट कन्फरेन्स भनिन्छ। विश्वभरि भएका प्रोजेक्टहरूले जिरो ब्यारियर्स बनाउने काम गरेको छ भने त्यसलाई वर्ल्डलाई चाहिँ उसले चाहिँ जिरो ब्यारियर्स वर्ल्ड भनेर उसले परिकल्पना गरेको छ। र त्यो जिरो ब्यारियर्स वर्ल्डको परिकल्पना कल्पना गर्दाखेरि हामी किन हाम्रै सिटीबाट सुरु नगरौँ भनेर उनीहरूले भिएनाबाट सुरु गरेका छन् त्यो कुरा, त्यो क्याम्पेन।
ओके ओके।
त्यही भएर हरेक सिटीको हरेक लेन भनौँ, हरेक ट्र्याक भनौँ, फुल्ली एक्सेसिबल छ त्यहाँ। अब तपाईँको भनौँ अन्डरग्राउन्डहरूमा जाँदाखेरि पनि फुल्ली एक्सेसिबल छ, ओभरहेडहरूमा पनि फुल्ली एक्सेसिबल छ, लिफ्टको व्यवस्था छ। त्यस्तै गरेर ट्रेनहरूमा पस्ने ओर्नेमा पनि एकदम फुल्ली एक्सेसिबल छ। अनि अब जस्तो भनौँ फिनल्यान्डको कुरा गरौँ, फिनल्यान्डमा अनि त्यसपछि स्विजरल्यान्डमा यिनीहरूमा चाहिँ नि त्यो ट्रामहरू छ होइन, त्यो ट्रामहरूमा चाहिँ कस्तो भने दुई स्टेप चढेर त्यो ट्राम चढ्नुपर्ने त्यो पुरानो मोडेलको छ होइन। तर उनीहरूले अहिले चाहिँ कस्तो भने त्यो पुरानो दुईवटा गएपछि एउटा एक्सेसिबल मोडेलको आइपुग्छ।
ओके।
त्यहाँ चाहिँ नि त्यो जुन त्यो प्लेटफर्मबाट नै स्वाट्ट चढ्न मिल्ने खालको आइपुग्छ। त्यस्तो किसिमबाट अल्टरनेट वे पनि दिएको छन्। पुरानो भइरहेको अपडेट पनि गर्दैछन् र पुरानो भइरहेको रिसोर्स पनि खेर नजाओस् र नयाँ रिसोर्स चाहिँ मान्छेले युटिलाइज पनि गर्न पाओस्, फुल्ली एक्सेसिबल पनि होस् भन्ने पनि छ।
अथवा त्यसलाई अपडेट पनि गर्दैछन्।
अर्को कोरिया पनि मैले देखेको, साउथ कोरिया पनि एकदम एक्सेसिबल सिटीमा छ।
हजुर हजुर।
अब एक्सेसिबल सिटीमा साउथ कोरियामा त यस्तो समेत छ कि तपाईँको एक्सेसिबल ट्याक्सीहरू पाइन्छ।
ओके।
त्यो एक्सेसिबल ट्याक्सीको फी भनेको चाहिँ नि नर्मल ट्याक्सीको भन्दा आधा मात्रै छ फेरि। हेर्नुहोस्, त्यस्तो किसिमको सपोर्ट सर्भिस गभर्मेन्टले सब्सिडी दिएर गरेको छ, जुन कुरा हाम्रो नेपालमा चाहिँ त्यो परिकल्पना जस्तो मात्रै हुन्छ,
एकदमै हामीले त त्यो एउटा ड्रिम जस्तो क्या थोरै।
ड्रिम जस्तो मात्रै छ।
नेपालमा चाहिँ के के कुरा यो अब आधारभूत कुरामा पनि चुकिरहेछौँ थोरै। अहिले चाहिँ चाहिने भनौँ न फिजिकल ब्यारियर अथवा सोसाइटल, तपाईँले त माइन्डसेटको कुरा गर्नुभयो, माइन्डसेट चाहिँ अब बिस्तारै बिस्तारै त्यसको फेरि छुट्टै मेकानिजम छ त्यसलाई परिवर्तन गराउन होइन।
हो।
फिजिकल ब्यारियरहरूलाई चाहिँ हामी अभोइड गर्न अथवा अलिक मिनिमाइज गर्न चाहिँ नेपालमा अथवा काठमाडौँ, पोखरा, यस्ता यस्ता विराटनगर यी मेन मेन सिटीमा चाहिँ के गर्न सकिन्छ होला अलिअलि एक दुईवटा छोटकरीमा थोरै?
अब फिजिकल ब्यारियर्स चाहिँ अब सबभन्दा पहिलो कुरा त पब्लिक प्लेसहरू, पब्लिक बिल्डिङहरू चाहिँ एक्सेसिबल बनाउनु पर्छ। त्यो चाहिँ नि महानगरपालिकाले या उपमहानगरपालिकाले नक्सा पास गर्दाखेरि नै एक्सेसिबिलिटी मेजर छ कि छैन, छैन भने नक्सा पासै नगरिदिने र नक्सा पास गरिसकेपछि जुन त्यो रिभ्यू गर्ने अथवा भेरिफिकेसन गर्ने हुन्छ, त्यो भेरिफिकेसनमा एकदम रेस्ट्रिक्सन राख्ने हो भने पब्लिक प्लेसहरू इजिली एक्सेसिबल बन्छ। त्यसमा कुनै ठुलो कुरा नै छैन, सिम्पल कुरा हो त्यो।
अच्छा।
तर त्यो कुरा चाहिँ नि पालिकाहरूले, महानगरपालिका, नगरपालिकाहरूले पब्लिक प्लेसको लागि त्यो गर्नु पर्यो। र पब्लिक प्लेसको गर्दाखेरि ट्रान्सपोर्टेसन सर्भिसभित्र पनि जस्तो भनौँ जुन ठाउँमा जुन स्टपमा रोक्नुपर्ने हो त्यही ठाउँमा स्टपमै रोक्ने र त्यो स्टपमा त्यो बस चढ्ने बेलामा चाहिँ नि एउटा निश्चित पोइन्टमा चाहिँ नि त्यो बस रोक्ने गऱ्यो भने डिसेबिलिटी भएको मान्छेहरू चाहिँ नि राम्रोसँग चढ्न सक्छ। तर बस रोकिदिन्छ कहाँ, त्यसरी त्यो प्र्याक्टिस गलत प्र्याक्टिस भयो कि त्यो। र साझा यातायातले एक्सेसिबल भेहिकलहरू अहिले लिएर आएको छ।
हो हो।
त्यो एक्सेसिबल भेहिकल यति राम्रो छ, त्यो धेरै सिटहरू त्यहाँ राखिँदैन, थोरै सिट राखिन्छ। पब्लिक पनि उभिएर चाहिँ नि ट्राभल गर्न सक्छ, त्यसमा इजिली उभिएर ट्राभल गर्न सक्छ, लामो डिस्टेन्स पनि हुँदैन, सर्ट डिस्टेन्समा पब्लिकले पनि ट्राभल गर्न सक्छ।
सक्छ सक्छ।
र त्यहाँ चाहिँ नि सानो ऱ्याम्प जस्तो फ्लिप जस्तो हुन्छ, त्यसबाट स्वाट्ट माथि व्हिलचेयर चढ्न सक्छ। अनि त्यो किसिमको पब्लिक बसहरूलाई प्रमोट गर्न सक्यो भने एक्टमा पनि लेखेको छ कि त्यस्तो किसिमको पब्लिक भेहिकलहरू एक्सेसिबल छ भने ट्याक्स सब्सिडी दिने भनेर लेखेको छ।
एकदम एकदम। हजुर हजुर।
तर प्राइभेट कम्पनीहरूले त्यो कुरालाई चाहिँ प्राथमिकता दिइराखेको छैन।
ओके। हो, यसमै साझामै पनि एउटा इक्जाम्पल मात्र, जस्तो साझा एक्सेसेबल छ, उसले लगभग स्टपमै रोक्छ, ठ्याक्क कहाँ रोक्नुपर्ने हो होइन। मैले पनि पाएको, म साझा चढिरहेको पनि हुन्छु।
हो हो
एउटा साझामा इन्ट्रेस्टिङ कस्तो भएछ भने सर, यो म चढेँ त्यहाँ, अब हामी महाराजगञ्ज आइपुगेका छौँ भन्ने यो टाइपको चक्रपथ आइपुग्यो भन्दै थियो है।
हो
एक दुईवटा स्टपमा भन्दै थियो, त्यो चाहिँ उहाँको चालकले अथवा सहचालकले त्यसलाई बन्द गरेर त्यहाँ गीत बजाउन थाल्नुभयो कि उहाँले त्यो स्पिकरलाई।
ए
मलाई त एकदमै इन्ट्रेस्टिङ लाग्यो त, यो त एक्सेसिबल भएछ। हामीले चाहिँ अब म त दृष्टिविहीन व्यक्ति, साझामा पनि कहाँ आइयो के हो त त्यो जानकारी पाउनुपर्छ नि त।
हो नि,
अब त्यसलाई चाहिँ उहाँहरूले रिप्लेस गरेर त्यहाँ म्युजिक बजाइरहनु भएको रहेछ कि। हो, यस्तो यस्तो चाहिँ यो भनौँ न, यो भएकै कुरालाई पनि हामीले कहिलेकाहीँ ब्रेल हटाइदिने लिफ्टबाट, त्यो एलिभेटरहरूबाट होइन, ब्रेल सिस्टमबाटै आएको हुन्छ, तर उहाँहरूले ब्रेललाई त्यो हटाइदिने, यो किन चाहियो भन्दा त्यो स्टिकरहरू फालिदिने।
अब यो हो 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 हो। अब यो यसमा चाहिँ एउटा दुईवटा कुरा चाहिँ कस्तो भने अलिकति हामीले यो जस्टिस सिकिङ पनि हामीसँग अलिकति कम छ कि, किनभने हामी आफ्नै व्यस्तता छ, त्यो व्यस्तता भएको छोडिदिउँ भन्ने पनि छ।
छ।
त्यो जस्टिस सिकिङ मेकानिजम यदि हुने हो भनेदेखि कुन मितिमा कुन चाहिँ बस नम्बरमा कति बजे यो कुरा भयो भनेर साझामा यदि उजुरी गर्ने हो भने साझा यातायातले त्यो कन्डक्टरलाई कारवाही गर्छ।
ठ्याक्कै। एकदम एकदम।
हेर्नु, तर अब हामीलाई त्यो जस्टिस सिकिङ नम्बर थाहा हुँदैन, त्यो त उपाय लगाउन सकिन्छ, यो कति नम्बरको बस हो भनेर कसैलाई सोधेर पनि गर्न सकिन्छ।
तर बसको नम्बर थाहा हुँदैन फेरि कहिलेकाहीँ।
र आजकल त हामीसँग एप्स पनि छ नि त, एप्सबाट गएर पनि यसो फोटो खिच्यो भनेदेखि त यति नम्बर भनेर भनिदिइहाल्छ।
हो, हो। थाहा हुन्छ। हो, हो।
अब हामीसँग त बी my आइज हामी युज गर्छौँ प्रायः जसो, धेरै जसो सहरी क्षेत्रमा त त्यो गर्न सकिन्छ। त्यसैले हाम्रो चाहिँ नि कस्तो भने एक त भएको नि त भन्ने बच्चादेखि नै हाम्रो पनि माइन्डसेट त्यस्तै हो,
किनकि हामी त्यो यही समाजमा हुर्क्यौँ।
यही समाजमा हुर्क्यौँ, अझ पनिसमेन्ट जाँदा किन झन्झन बेहोर्ने भन्ने कुरा पनि भयो, सहनी बानी भयो।
त्यो सहनी बानी भयो कि।
तर उनी त्यो जो मान्छेले गर्यो त्यो गर्ने मान्छेहरू पनि यो वास्तवमा यो मैले अपराध गरेको छु भन्ने उनीहरूलाई थाहै छैन कि यो त क्राइम हो भन्ने कुरा उसले थाहा पाएको छैन कि यो विषयमा यदि उजुरी बाजुरी पऱ्यो भनेदेखि म जेल जानुपर्छ भन्ने उसलाई थाहा छैन, किन हाम्रो कानुनमा त छ त, त्यो त विभेदको रूपमा ठहरिन्छ नि।
बस।
अब यसलाई चाहिँ अलिकति हामीले अवेर नै गर्नुपर्छ वास्तवमा।
अब यो सबै कुराहरू हुँदाखेरि कहिलेकाहीँ अघि त्यो पोलमा भनौँ न टेक्टाइल टेकेर हिँडिरहेको बेला पोलमा ठोक्किने कुराहरू, सहचालकबाट हुने अलिअलि दुर्व्यवहारका कुराहरू हामीहरूप्रति होइन, अपाङ्गता भएका व्यक्तिहरू कहीँ पनि जाँदाखेरि दृष्टिकोण, त्यो माइन्डसेट अझै चेन्ज भएको छैन।
हो हो
कहिलेकाहीँ यसलाई मेन्टल हेल्थकोबाट थोरै हामी अन्त्य अन्त्यतिर पनि जस्तो हुँदाखेरि मेन्टल हेल्थको पर्सपेक्टिभ थोरै जोड्न चाहिँ मलाई कहाँनिर मन लाग्छ भने एकजना दृष्टिविहीन व्यक्तिले एक्जाम दिनको लागि उसले राइटर पनि खोज्नु पर्यो अनि एक्जामको पनि पढ्नु पर्यो, डबल स्ट्रेसमा छ ऊ।
हो हो हो
अनि यसमा चाहिँ हाम्रो अब कुनै खालको यसलाई चाहिँ युएसतिर चाहिँ रिहेबिलिटेसन काउन्सिलिङ भन्दो रहेछ होइन, counselling for persons with people with disability भनेर।
हजुर हो हो
त्यो कन्सेप्ट पनि नेपालमा रहेन रहेछ, त्यो कोर्सै छैन।
छैन।
त्यो जानेको त अब कहाँ खोज्ने, अर्को कुरा भयो।
हो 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 हो
अनि यसले चाहिँ मेन्टल हेल्थ इस्युहरू अब यो एङ्जाइटी, डिप्रेसन अब कमन जस्तै जस्तै पनि हुँदैछ होइन अब ग्लोबल्ली चाहिँ।
हो हो
तर चाहिँ एउटा यो सिडिसीको एउटा रिपोर्ट पनि थियो, त्यसले चाहिँ people with disability are 5 times in a risk in comparison to people without disability भनेर चाहिँ मैले अध्ययन गर्ने मौका पाएको थिएँ।
हो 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 हो
यसलाई चाहिँ थोरै जोडेर तपाईँले
एकदम सही कुरा।
थोरै सेल्फ स्टिम पनि घट्ने भएको, जस्तो अब म कहीँ जाँदैछु एकदमै कन्फिडेन्स छ मलाई, तर थोरै मेरो डिसेबिलिटी त आफ्नो ठाउँमा छ, तर अरूले चाहिँ केही भनिदिँदा अथवा अवरोध गर्दा सोसाइटल इन्भाइरोमेन्टल ब्यारियर आउँदाखेरि चाहिँ थोरै म इन्टरभ्यूमा जाँदैछु भने त म घट्यो नि त, सेल्फ स्टिम त डाउन भयो।
अब हो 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 सही कुरा, सही कुरा। अब यसमा कस्तो छ भने अब धेरै जसो कतिपय मान्छेहरूले चाहिँ नि यो पर्सन्स विथ डिसेबिलिटिज यिनीहरू चाहिँ अलिकति रियाक्टिभ बढी हुन्छन्, यिनीहरू चाहिँ अलिकति रिलक्टेन्ट हुन्छन्, यिनीहरू सबै कुरा सजिलै पचाउँदैनन्, यो गर्छन् त्यो गर्छन्, त्यस्तो किसिमको अलिकति ब्लेमहरू पनि गर्छन्।
हो हो।
तर यो कुरामा प्रत्यक्ष तपाईँले भन्नुभएको जस्तो उसको डिस्ट्रेस, उसको चाहिँ नि एक किसिमको एन्जाइटी, फ्रस्ट्रेसन त्यहाँ त्यो जोडिएको छ कि त्यो कुरा भनेको नितान्त मेन्टल हेल्थसँग जोडिएको कुरा भयो।
फ्रस्ट्रेसन हो क्या त्यो।
अब डेफब्लाइन्ड बच्चाहरूले के गर्छन्, मान्छेहरूले उ गर्छन् भने मान्छेलाई कसैलाई भेट्यो भने कि त खुसी लागेको छ भने खुसी भएर उ गर्छन्, होइन भने टोकिदिने ओर्ने त्यो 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 गर्छन् भनेर भनिन्छ, लडीबुडी गर्ने भनेर भन्छन्, त्यस्तो गर्छन् त्यो डेफब्लाइन्ड बच्चाहरूको।
ए ओके ओके।
त्यो के हो त भनेर भन्दाखेरि उसले देखाएको त्यो एन्जाइटी हो, त्यो उसको मेन्टल, वास्तवमा मेन्टल हेल्थ उसको ठिक थियो, तर उसलाई जुन किसिमको ह्यान्डल गरियो, जुन किसिमबाट उसलाई सिकाउनु पर्ने प्रयास थियो, जुन किसिमको उसलाई चाहिँ कम्युनिकेसन गर्नुपर्ने ह्याप्टिक साइनबाट हुन्छ कि अथवा ट्याक्टाइल कम्युनिकेसनबाट हुन्छ कि कसरी हुन्छ, त्यो गर्न सक्ने कुरा नगरेको कारणले गर्दाखेरि उसले त्यो कुरा चाहिँ इरिटेटेड भएको। डेफ ब्लाइन्डको कुरा गर्नुपर्दाखेरि, सिम्पल भिजुअल इम्पेयरमेन्टको कुरा गर्नुपर्दाखेरि कतिपय भिजुअल इम्पेयरमेन्ट भएको मान्छेहरू तपाईँले भन्नुभएको जस्तै त्यो राइटर नपाएको कारणले गर्दाखेरि चाहिँ नि एक्जाम उसले राम्रो दिन सकिरहेको अवस्था छैन।
छैन।
कतिपय भिजुअल इम्पेयर्डहरू केटी मान्छेहरू उमेर बढ्दै गइसकेपछि वैवाहिक जीवनमा बाँधिनु पर्ने मान्छे चाहिँ नि त्यो वैवाहिक स्थितिमा नपुग्दाखेरि उसको भनौँ यौन तथा प्रजनन स्वास्थ्य भनेको एउटा बायोलोजिकल कुरा हो, त्यो कुरा नहुँदाखेरि उसलाई त्यसले चाहिँ डिप्रेसन गरिरहेको हुन्छ।
त्यो आइसोलेसन होइन?
अनि त्यसले गर्दाखेरि एउटा रेट त अटोमेटिक बढिराखेको हुन्छ, 5%, 5 गुणा भनेर तपाईँले भन्नुभयो, त्यो सही कुरा हो। अब जस्तो भनौँ एउटा बस चढेर गयो, बस चढेर जाँदाखेरि सहयोग गर्न खोजेको मान्छेले चाहिँ उसलाई चाहिँ अनवान्टेड टच गरिरहेको हुन्छ।
एक्ज्याक्टली।
त्यो बेलामा उसलाई कस्तो किसिमको चाहिँ मेन्टल
हो।
वरी चाहिँ कस्तो कस्तो गरिरहेको हुन्छ, रिस्क उसलाई कसरी पारिरहेको हुन्छ,
उसले यो सबै कुरा कहाँ गएर भन्ने फेरि, किनकि हामीले भेन्टिलेट त गर्नु पऱ्यो।
कहाँ गएर भन्ने फेरि हो नि,
म मेन्टल हेल्थको विद्यार्थी हुँदाखेरि हामीले चाहिँ बाहिर सेयर गर्नुपर्छ भन्छौँ कि।
हो नि। अनि त्यसले यो कुरा मैले आफूले पनि एउटा अध्ययन गर्दाखेरि पाएको कुरा हो कि बसमा यात्रा गर्दाखेरि सबभन्दा बढी चाहिँ नि पिर हामीलाई त्यहाँ पर्छ भनेर चाहिँ नि यो भिजुअल इम्पेयर्ड लेडिजहरूले भनेका थिए कि। त्यति मात्र होइन, फ्यामिलीभित्र पनि र भनौँ ह्यारेसमेन्ट भएको घटनामा पनि तिमीहरू चुप लाग, यहाँ परिवारको चाहिँ नि उसको कुरा आउँछ, प्रेस्टिजको कुरा आउँछ होइन।
प्रेस्टिजको कुरा आउँछ।
यो कुराले गर्दाखेरि उनीहरूलाई चाहिँ एकदमै समस्या पारेको छ र कतिपय सोसाइटल कमिट गरेको घटना पनि हामीले सुनेका छौँ, धेरै छ
धेरै धेरै नै मैले पनि हो यो अस्तिको वर्षमा पनि दुई तिनजना दृष्टिविहीन व्यक्तिले नै आत्महत्या गर्नुभयो भन्ने छ।
हो गरेको हो, त्यो घटना छ। भनेपछि त्यो सबै मेन्टल हेल्थसँग जोडिएको, आफू एक त एकापट्टि अपाङ्गता भयो, भिजुअल इम्पेयरमेन्टको कारणले गर्दा भिजुअल डिसेबिलिटी भयो। दोस्रो कुरा सोसाइटीमा अब उसलाई राम्रोसँग एक्सेप्ट गरिरहेको छैन। अर्को कुरा आफ्नो चाहना पुरा भइरहेको छैन, अनि लाइफप्रतिको उसको उत्साह नै मरेर जान्छ, अनि उसले मर्नुभन्दा बाहेक अर्को कुनै विकल्पै देख्दैन त्यो परिस्थिति भएको हुनाले। र जसले मर्नुभन्दा बाहेक विकल्प देख्दैन भनेपछि त्यसको उसको त मेन्टल हेल्थ कन्डिसन हो नि त त्यो। त्यसैले अपाङ्गता र मेन्टल हेल्थ एकदमै जोडिएको छ। तपाईँले मेन्टल हेल्थ सम्बन्धी रिसर्च पनि गरिरहनु भएको छ, साइकोसोसियल काउन्सिलिङहरू पनि भन्छौँ, अब उता रिहेबिलिटेसन काउन्सिलिङ भन्नुभएको त्यो सही कुरा हो।
हजुर।
हामी कहाँ चाहिँ अलिअलि साइकोसोसियल काउन्सिलिङ भनेर पनि भनिन्छ, तर एकदम नेपालमै
तर पिपुल विथ डिसेबिलिटी चाहिँ त्यसको एक्सेसमा कसरी जाने भन्ने नै म आफै पनि खोजिरहेको छु कि, मतलब एउटा संयन्त्र बनाउनु पर्छ कि जस्तो फिल भइरहेछ, किनकि रहि रहेछ हामीसँग।
हो। अहिले काठमाडौँ युनिभर्सिटीमा चाहिँ एउटा मास्टर्स डिग्रीको कोर्स सुरु गरेको छ। यो चाहिँ अलिकति यो अटिजमसँग जोडिएको छ अलिकति बढी होइन भनेदेखि चाहिँ त्यहाँ काउन्सिलिङ सर्भिसहरूलाई चाहिँ नि यो मास्टर्स डिग्रीमा चाहिँ थोरै जोड्ने प्रयास गरेको छ। त्रिभुवन युनिभर्सिटीमा पनि मास्टर्स डिग्रीमा यो स्पेसल निड एजुकेसन भन्थ्यो, अब अहिले चाहिँ होइन, यसलाई इन्क्लुसिभ एजुकेसनै भनेर राख्नुपर्छ भनेर त्यो गरिएको छ। केही पार्टमा चाहिँ जोडिएको छ, तर तपाईँले भनेको जस्तो यो डे टु डे लाइफमा जसलाई प्रयोग गर्न सकिन्छ, प्रयोग गर्नुपर्ने हुन्छ र यसलाई प्रोफेसनल डेभलप गर्नुपर्ने हुन्छ, प्रोफेसनली नै डेभलप गर्नुपर्ने कुराहरूमा चाहिँ हाम्रो अझै पनि यो कोर्सहरू चाहिँ नि त्यसरी विकास भइसकेका छैन।
डे टु डे लाइफमा होइन। थोरै पर्सनल कुरा जस्तो पनि होला, तपाईँलाई मलाई सोध्न मन लाग्यो। तपाईँ चाहिँ लेट ब्लाइन्ड भनौँ न होइन, पछि भिजुअल इम्पेयर्ड हुनुभयो। अघि मेन्टल हेल्थकै कुरा आइरहेको छ, यो अलि 5 टाइम रिस्क भनेर मैले भने। अगाडि देखिरहँदाखेरि भनौँ न, आँखाले देखिरहँदाखेरि चाहिँ पछि तपाईँको चाहिँ हामीले कुरा गर्दाखेरि रेटिनाइटिस पिगमेन्टोसा होइन, आरपी नै हो सम्भवतः।
आरपी भन्दा पनि मेरो चाहिँ यो अप्टिक एट्रोफी
हजुर, ओके। त्यो कस्तो, थोरै व्याख्या गरिदिनुहोस्।
ओए भनिन्छ। मेरो चाहिँ अप्टिक एट्रोफी भनेको चाहिँ आँखाको नसा सुक्ने, आँखाको नसा सुक्ने विभिन्न कारण हुँदो रहेछ। अब एउटा भनेको चाहिँ नि ट्युबरकुलोसिसको औषधि ओभरडोज पऱ्यो भने त्यसले नसा सुकाउँदो रहेछ। अर्को चाहिँ नि र अल्कोहल खायो भनेदेखि त्यसले नसा सुकाउँदो रहेछ। अर्को चाहिँ नि यो सेक्सुअली ट्रान्समिटेड डिजिज भएर त्यसको औषधि खायो भने त्यसले आँखाको नसा सुक्दो रहेछ। र अर्को इम्पोर्टेन्ट भनेको चाहिँ नि फेरि पेस्टिसाइड्सको इफेक्ट, विषादीयुक्त खानाको असर, यिनीहरू सबै हुँदो रहेछ। आर्सेनिक कन्टामिनेटेड वाटरहरू, पानी, त्यो कुराहरूले पनि हुँदो रहेछ। अब मेरो चाहिँ खासै रिसर्चबाट यो भन्ने त भएको छैन, तर मेरो घटनाक्रमले चाहिँ नि मेरो चाहिँ नि आँखाको नसा सुकेको चाहिँ नि यो पेस्टिसाइड्स युक्त खाना, विषादीयुक्त, किनभने त्यो विषादी हालेर बिउको लागि बचाएर राखेको मकै त्यस्तै परिस्थिति भएर मैले
राति। कति वर्षको हुनुहुन्थ्यो त्यो बेला? थोरै फ्ल्यासब्याकमा कम्फोर्टेबल हुन्छ भने।
म 25 वर्ष I was 25। हजुर, 25 भर्खरै पुरा भएर म 26मा रनिङ थिएँ।
भनेको अहिले म जुन उमेरमा छु
हो, 26 वर्षको उमेरमा मैले मास्टर्स डिग्री भर्खरै इक्जाम दिएको थिएँ, रिजल्ट पनि भइसकेको थिएन मेरो।
ए ओके।
त्यो अवस्थामा चाहिँ मेरो यो आँखा बिग्रेको।
अनि कस्तो फिल गर्नुभयो?
त्यसपछि सुरुमा त एकदमै नै धेरै अब डिप्रेसन जस्तो भयो, तर धेरै उपचार गरेँ, धेरै धेरै 2-3 वर्षसम्म धेरै उपचारमा लागेँ। एलोप्याथी डक्टरको कहीँ कतै केही सिप लागेन। त्यसपछि होमियोप्याथी, त्यसपछि आयुर्वेदिक, अकुपङ्क्चर, अकुप्रेसर, यस्ता घरेलु उपचार विधि यस्ता सबै गरियो र केही पनि केही सिप नलागेपछि अन्ततोगत वास्तवमा म चाहिँ एकचोटि साई बाबाको पुट्टपर्ती गएको थिएँ र मैले चरण पाएँ साई बाबाको। त्यो बेलामा चाहिँ साई बाबाको एउटा मेसेज चाहिँ ठ्याक्कै त्यो बेला डिस्प्ले भएको थियो कि तिमीसँग जे कुरा छैन, गुमायो, त्यो कुराको चिन्ता गरेर आफूसँग भएको महत्त्वपूर्ण अङ्गहरूलाई चाहिँ नि खेर नफाल भन्ने खालको एउटा मेसेज थियो। त्यो मेसेज मैले पाइसकेपछि मलाई के लाग्यो भने ओहो, मैले आँखा गुमाए पनि अरू ज्ञानेन्द्रियको अरू मेरो त ब्रेन ठिक छ, म यसरी चाहिँ लाग्नुपर्छ भनेपछि म त्यसरी लागेको। यो 2000 को कुरा हो, ठ्याक्कै 2000 को कुरा हो। मैले 1995मा आँखाको ज्योति मेरो बिग्रिएको, त्यसपछि 3-4 वर्ष उपचारमा लागेँ। अन्तिममा केही नलागेपछि म 2000 को जनवरी महिनामा पुट्टपर्ती गएको। त्यसपछि त्योमा म फर्केर आइसकेपछि ठ्याक्कै लगत्तै मैले कम्प्युटरको सिक्ने अवसर पाएँ नेत्रहीन सङ्घमा र म त्यसपछि इन्डिया जान पाएँ आइसिबिआईको एउटा प्रोग्राममा, एडभान्स लेभलको कम्प्युटर। त्यसपछि नेपाल तुरुन्तै फर्केपछि मलाई त्यहाँको प्रोफेसरले चाहिँ नि नेदरल्यान्ड्समा आइसिबिआईको वर्ल्ड काउन्सिलमा पठाउनु भयो। त्यहाँ धेरै मान्छेहरू देखेपछि, पिएचडी गरेको मान्छेहरू देखेपछि मेरो मनमा अठोट भयो, म पनि पिएचडी गर्छु भनेर। 2002 को घटना हो, जुन महिनाको कुरा हो यो। त्यसपछि फर्केर आइसकेपछि मैले 2002 को डिसेम्बर महिनामा मैले जापान जाने अवसर पाएँ। त्यहाँ चाहिँ मैले डेजी र अरू टेक्नोलोजी सिकेँ। फर्केर आइसकेपछि नेपालमा अब रिसर्चको खाँचो छ भनेर 2006मा मैले पिएचडी जोइन गरेँ। तर मलाई अब त्यो सुरुमा चाहिँ मैले अर्कै विषयमा गर्न खोजेको थिएँ, त्यो matrimonial locale of visually impaired women भनेर, वैवाहिक स्थितिमा सुधार कसरी गर्न सकिन्छ। तर मलाई गाह्रो भयो त्यो, किनभने मान्छेले बुझेनन्। रिसर्च
अगाडि पनि थोरै जोड्नु भएको थियो नि यो कुरा।
हो, रिसर्चहरू गर्दाखेरि पनि त्यो अलिकति मान्छेले त्यसको सेन्स नबुझेर मैले त्यो गर्न सकिनँ। र पछि मलाई के लाग्यो भने म जब टेक्नोलोजीमा आफै काम गर्छु भने किन टेक्नोलोजीको विषयमा मैले नगर्ने भनेर फेरि मैले सिफ्ट गरेँ। 2013मा फेरि मैले रिजोइन गरेर 17मा चाहिँ मैले पिएचडी कम्प्लिट गरेको हो। भनेपछि अब यो सबै कुरा गर्नुको पछाडि चाहिँ फ्यामिलीको एकदमै ठुलो हात हुँदो रहेछ। मेरो भर्खरै मैले बिहा गरेको थिएँ, मेरो आँखा बिग्रिएको 3 महिना पनि भएको थिएन मैले बिहा गरेको।
त्यो एउटा प्रसङ्ग पनि सुनाउनु भएको थियो तपाईँले कतै।
हो,
बिए गरिसके पछाडि
पछि हो, यसको लगत्तै पछि मेरो आँखा बिग्रेको।
त्यस पछाडि म्याम चाहिँ अफिस जाँदाखेरि चाहिँ उहाँले केही उहाँको कलिगहरूले केही क्वेसन गरेछन् होइन, त्यो चाहिँ एउटा प्रसङ्ग थियो, त्यो भन्नु मिल्छ नि अहिले?
हजुर हो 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 हो। यस्तो कलिगले चाहिँ अब म अब आँखा देखेको मान्छे यो गरेको होइन, अब यस्तो उहाँहरूले पनि मलाई पनि देखेको मान्छे, अनि उहाँहरूले चाहिँ नि नदेखेपछि कस्तो हुँदो रहेछ जिज्ञासा भयो होला।
हजुर।
अनि ल उहाँ यस्तो गर्नुहुन्छ, दारी आफै काट्नुहुन्छ भन्ने, कहिले कहिले आफै हिँड्नुहुन्छ र आफै भात खानुहुन्छ, उहाँले भात खाँदाखेरि मुखैमा जान्छ र नाकमा जाँदैन, त्यस्तो अलिकति वाइट टाइपको प्रश्न भएपछि उसलाई एकदम इरिटेसन भएर ल ओके म्याडम यसो गरौँ न त, एक हप्ता तपाईँ मेरो ठाउँमा बस्नु, म माइती जान्छु, अनि एक हप्तामा तपाईँले थाहा पाउनुहुन्छ उहाँले के के गर्नुहुन्छ भन्ने कुरा सबै थाहा पाउनुहुन्छ भनेर उसले त्यसरी चाहिँ भनिदिएको रहेछ कि।
आफै खानुहुन्छ। बस्नुहोस्।
त्यो भनेको त्यो चाहिँ एउटा एकदम सुन्दाखेरि हाँसो जस्तो कुरा भए तापनि नि त्यहाँभित्र धेरै ठुलो सेन्टिमेन्ट जोडिएको छ।
हो हो।
हामी भिजुअली इम्पेयर्ड भए तापनि हामीले लाइफको आफ्नो सब्सिस्टेन्समादेखि लिएर हामीले गर्नुपर्ने कामहरूमा केही पनि कुरामा बाँकी गर्दैनौँ। त्यसैले हामीलाई चाहिँ नि मात्रै भिजुअल इम्पेयरमेन्टको विषयमा पनि ब्यारियर्सबाट हामी मुक्त हुनु पऱ्यो, बाँकी सबै काम गर्न सक्छौँ भन्ने कुरा चाहिँ त्यहाँ रिफ्लेक्सन हुन्छ।
त्यो हजुरको सपोर्ट पनि त थियो नि उहाँको होइन, किनकि त्यो त्यो त्यो
हो नि, हो नि, उसको सपोर्टले नै त मैले भनौँ न यति सबै गरेँ भनेको त, किन बाहिर नत्र त एउटा भनौँ न काठमाडौँमा घर परिवार भएको परिवार मान्छेलाई बाहिर निस्किने दिँदैनन्, दुःख किन दिने बेकारमा, घरैमा बसेर गऱ्यो भने चाहिँ घरको बाढ आइहाल्छ, खान पनि पुगिहाल्छ, किन दुःख गर्नु पऱ्यो, म गरिहाल्छु, भइहाल्छ, चलिहाल्छ भन्ने हो।
भइ नै हाल्थ्यो, जिन्दगी त चलिहाल्थ्यो।
तर उसले होइन, यत्रो नलेज भएको, यत्रो आइडिया भएको मान्छे आफू मात्रै बसेर आफू मात्रै यसरी गर्नु हुँदैन, सोसाइटीमा हो नि, सोसाइटीमा कन्ट्रिब्युसन पनि गर्न सक्नुपर्छ भनेर अगाडि बढेको।
त्यो लिमिटेसनमा रहनुहुन्न।
मलाई पनि त्यही किसिमको प्रोत्साहन भयो। नेत्रहीन सङ्घकोमा गएर कम्प्युटर सिक्न जाँदाखेरि त्यहाँको त्यो दृष्टिविहीन व्यक्तिहरू भाइ बहिनीहरूको त्यो अवस्था देखेपछि ओहो म त काठमाडौँमा घर छ, पढेको छु, मास्टर्स डिग्री भर्खरै सकेको छु, यस्तो प्रिभिलेज छ मलाई, यिनीहरू त यस्तो दुःख पाएको यस्तो मान्छे त यति उत्साह छ भने म त कहाँ यसलाई एक्सेप्ट गर्नुपर्छ भनेर मैले ब्रेल सिकेँ, मोबिलिटी सिकेँ, इन्डिपेन्डेन्ट भएँ।
थोरै प्रिभिलेज जस्तो। हजुर हजुर।
यसरी चाहिँ यो जीवन व्यतीत गरेँ। अब अहिले त म एकदमै भनौँ न टोटल्ली अब आफूलाई यो सिचुएसनमा छु भनेर मलाई केही ग्लानी हुँदैन। अब दृष्टि गुमाएँ भने त केही ग्लानी हुँदैन।
धेरै it's been very long होइन अहिले त।
हो नि,
त्यो भएर तपाईँ त्योभन्दा अगाडि भनौँ न, तपाईँ 1995 लाइक त्योभन्दा अगाडि चाहिँ फुटबल पनि खेल्नुहुन्थ्यो भन्ने सुनेको थिएँ मैले होइन, एउटा व्यावसायिक हिसाबले नै फ्रेन्च क्लबबाट।
हो। म फ्रेन्च क्लब कोपुन्डोलमा म सचिव पनि थिएँ, म टिम म्यानेजर पनि थिएँ र म ए डिभिजनको खेलाडी पनि थिएँ।
तपाईँ प्लेयरै हुनुहुन्थ्यो।
म फुटबल प्लेयरै थिएँ। म एसएलसी दिने बेलामा म विश्व निकेतनमा पढेको। बिलो 16को एउटा हङकङमा नेसनल गेम हुँदै, इन्टरनेसनल गेम हुँदै थियो। त्यो बेलामा म सेलेक्सनमा परेँ।
हजुर।
म 13 विदिन 30 21जना लिएको थियो, 21जनामा म 13मा परेको थिएँ। पछि म बिस्तारै अगाडि हुँदै 7-8सम्म परेँ म। अब म उता जानुपर्ने थियो, तर ठ्याक्कै एसएलसी आयो।
हजुर।
अब बुवाले अब खेल्ने हो भनेदेखि किताब सबै बागमती मेरो घर नजिकै छ, अब बागमतीमा सेलाएर अब फुटबल खेल्न जाँदा हुन्छ, म केही भन्दिनँ भनेपछि त्यसले टच गर्यो कि, अनि म हङकङ गइनँ।
खेल्दा हुन्छ। हजुर।
नत्र भएदेखि तपाईँले नाम सुन्नुभयो होला, मनिष शाह
एकदम एकदम एकदम।
होइन, अनि त्यसपछि अजर सिंह अधिकारी, अजर सिंह फुटबल ऊ यो
मनिषाहरूको ब्याचको चाहिँ तपाईँ है?
ब्याचको हो, मनिषाहरूको ब्याचको। त्यो बेलामा हामीले सँगै फुटबल खेल्थ्यौँ, एउटै उसमा थियौँ, त्यही टिममा नै त्यो बेलामा गएको हो, हामी जान्थ्यौँ, तर म चाहिँ जानु पाइनँ।
त्यस पछाडि जिन्दगीको एउटा हजुर।
त्यसपछि अब खेल्न त खेलेँ, कलेज लेभलमा खेलेँ, युनिभर्सिटीसम्म पनि खेलेँ, फुटबल क्लबबाट पनि खेलेँ। तर चाहिँ कस्तो भने प्रोफेसनल, हाइली प्रोफेसनल्ली फुटबलमा मात्रै लागिएन, पढाइतिर लाग्यो।
ओके।
अनि पढाइतिर लाग्न साथै म आइएससी जोइन गरेँ, बिएससी पास गरेँ, एमएससी पास गरेँ, टिचिङ गर्नतिर लागेँ। फेरि ब्याड लक, मेरो आँखा गुम्यो। फेरि त्यस्तो चाहिँ परिस्थिति भएको। यो आँखा गुम्ने पनि धेरै गाह्रो भयो, कोपिङ गर्न त धेरै गाह्रो भयो।
थोरै कोपिङ गर्न त गाह्रो भयो पक्कै पनि है सुरुमा चाहिँ।
सुरुमा म युएनएफपिए र नेपाल सरकार बिचको एउटा चाहिँ नि फ्यामिली हेल्थ प्रोग्राममा कञ्चनपुरमा म जबमा गएको थिएँ। भर्खरै एमएससीको इक्जाम दिएपछि म इन्टर्नसिप जस्तोमा गएको थिएँ। टिचिङ गर्दा गर्दै टिचिङ कन्टिन्यू गर्न मन लागेन, ल ठिक छ पहिला युएनएफपिएमा एउटा सानो कन्ट्री प्रोग्राममा जोइन गर्छु अनि आइएनजिओमा जान्छु। अनि म एमएस गर्नको लागि क्याम्ब्रिज युनिभर्सिटीमा पनि जाने प्रयास गरिराखेका थिएँ।
ए ओके ओके।
त्यही बेलामा चाहिँ मेरो दुर्घटनावश त्यो भनौँ न त्यो पेस्टिसाइड्सको इफेक्ट चाहिँ त्यहाँ परेको हो, मलाई कञ्चनपुरमा परेको हो।
ओ ए ओके, तपाईँ घरभन्दा बाहिर भएको भएर।
त्यसपछि घरभन्दा बाहिर पेस्टिसाइड राति पुग्यो, हिँडेर जाँदा जाँदा गाउँमा पुग्दा राति 11 बजेको थियो, केही खानेकुरा थिएन। त्यो बुढी आमैले चाहिँ नि मकै भुटेर दिनुभयो।
हजुर, त्यो भोक लागेको समयमा होइन?
भोक लागेको समयमा माया गरेर, उहाँकोसँग पनि केही थिएन खानेकुरा, आफूले बिउको लागि बचाएर राखेको मकै काठमाडौँदेखि आएको यत्रो यो युवा यङ केटा छ, दिनु पऱ्यो भनेर दिएको।
थिएन।
तर त्यो कुरा नै मेरो लागि चाहिँ सबभन्दा ठुलो बिख भयो भनौँ न।
तर त्यसले चाहिँ युटर्न भनौँ न, लाइफ चाहिँ थोरै तपाईँको करियर एकातिर थियो सम्भवतः।
त्यसले अब लाइफलाई अब कतातिर गइन्थ्यो होला, यो डिसेबिलिटीमा लागिँदैन थियो होला। हुन त डिसेबिलिटीमा कतिपयले भन्छन् तपाईँ चाहिँ नि हाम्रो लकले तपाईँ यहाँ आउनु भएको, तपाईँको लकले चाहिँ नि होइन भनेर भन्छन् होइन, त्यही त अनि भन्छन्।
हो हो, होइन, मलाई त्यस्तै त्यस्तै फिल हुन्छ ठ्याक्कै। किनकि हामीले तपाईँलाई पाउँदैन थियौँ होला कि आज यो स्टुडियोमा पनि मैले तपाईँलाई बोलाउने अवसर मिल्दैन थियो होला।
त्यही त
यसको नि कहिलेकाहीँ पोजिटिभ राम्रो राम्रो पक्षहरू चाहिँ।
त्यही त। अब मेरो अधिकांश हो नि त्यसलाई अब मेरो अधिकांश साथीहरू अब कोही युके, कोही अस्ट्रेलिया, कोही अमेरिका, फेरि हाइली प्रोफेसनल जबमा डक्टर, इन्जिनियरहरू, कोही चार्टर एकाउन्टेन्ट छन्, कोही के छन् होइन, अब ठुल्ठुला पोजिसनमा छन्। अब त्यो बेलामा साइन्स पढेको मान्छे भनौँ न, आजभन्दा 40 वर्ष अगाडि साइन्स पढेको मान्छे भनेपछि त्यो कुन पोजिसनमा काम गरेर आउलान्, कति त रिटायर भइसक्यो, कति प्रोफेसर छन्, कोही चाहिँ क्याम्ब्रिज युनिभर्सिटीमा पढाइरहेका पनि छन्, ओस्लो युनिभर्सिटीमा पढाइरहेको एकजना साथी छ, त्यस्तो त्यस्तो छ। अब तर यो सबै कुरा हुँदाखेरि पनि कहिलेकाहीँ हामी गेट टुगेदर हुँदाखेरि चाहिँ फेरि उनीहरूले अन्ततोगत्वा मलाई नै प्रेज गर्छन्, हामीले त के गरेका छौँ र आफ्नो लाइफ बाँचेका छौँ, आफ्नो लाइफ कम्फर्टेबल बनाएको छौँ, तर तिमीले त आफ्नो लाइफ आफूले दुःख गरी गरिकन पनि आफ्नो लाइफले गर्दा अरूलाई उज्यालो देखाइरहेछौ, आफू अँधारोमा छौ तर अरूलाई उज्यालो देखाइरहेछौ भनेपछि तिम्रो लाइफ सफल हो भनेर उनीहरूले भन्छन्। फेरि कहिलेकाहीँ त्यो किसिमबाट कुराकानी हुन्छ।
वन्डरफुल।
अब नेपाल सरकारकै हाई पोजिसनमा पुगेका मेरो साथीहरू छन्, त्यसमध्येमा डाक्टर किरण रूपाखेती योजना आयोगमा पनि हुनुहुन्थ्यो, मन्त्री यो प्रधानमन्त्री कार्यालयमा पनि हुनुहुन्थ्यो। उहाँले पनि भन्नुहुन्छ, Birendra you have done a lot भनेर भन्नुहुन्छ। कहिलेकाहीँ हामी सँगै काम पनि गर्छौँ, छलफलमा बस्छौँ होइन। यस्ता धेरै साथीहरू छन्। सुमन पोखरेल भन्ने अर्को एउटा साथी छ ओक्लाहामामा, ऊ पनि हाइली प्रोफेसनल छ। हामी सानो बच्चाका एकदम मिल्ने साथीहरू हौँ होइन। त्यस्तो आफ्नो प्रोफेसनमा एकदमै भिजेर काम गरेका साथीहरूले पनि अहिले मलाई एप्रिसिएट गर्नुहुन्छ, खुसी लाग्छ।
एकदमै। लगभग लास्ट लास्टतिर नै छौँ हामी, अब यसलाई टुङ्गाउनु पनि पर्छ। तपाईँसँग यो जति बोले पनि सम्भवतः सकिँदैन जस्तो नै लाग्छ मलाई। धेरै कुराहरू छन् सुन्नुपर्ने, अझै इन्ट्रेस्टिङ भइरहेकै थियो। हामी चाहिँ यसलाई छुट्याउँदै अब लास्टमा हजुरको मेसेज के छ पडकास्ट सुनेर हेरेर बस्ने दर्शक श्रोतालाई?
अब त्यही त, अब मेरो चाहिँ के छ भने मेरो आफ्नो जीवनमा मैले आफूले भोगेको आधारमा चाहिँ मैले एउटा मेसेज बनाएको छु कि as long as you regard your disabilities is tragedy, you will be pitied. As long as you remain silent, you will not be heard. And as long as you feel shame of what you are, your life will be regarded as useless. अर्थात् यदि आफ्नो जीवनमा तपाईँ आफ्नो अपाङ्गतालाई दुर्भाग्य ठानेर बस्नुहुन्छ भने तपाईँ सधैँ दयाको पात्र हुनुहुनेछ। यदि तपाईँ आफ्नो आवाज बोल्नु भएन भने तपाईँलाई कसैले सुन्दैनन् र यदि तपाईँ आफ्नो अवस्थाप्रति हीनता बोध गर्नुहुन्छ भने तपाईँको जिन्दगी व्यर्थ जान्छ, खेर जान्छ। त्यसैले आफ्नो जुन अपाङ्गताको अवस्था छ त्यसलाई कोप गर्नुहोस्, आफ्नो आवाज स्पष्ट रूपमा राख्नुहोस् र आफ्नो अवस्थालाई चाहिँ नि अवसरमा परिणत गर्नुहोस्, तपाईँको जीवन सार्थक हुन्छ। मैले यही मेसेज दिन चाहन्छु।
Thank you sir, it's wonderful having you.
धेरै धेरै धन्यवाद यहाँलाई।
It's truly my pleasure, मधुसूदनजी, तपाईँसँग यति इन्ट्रेस्टिङ कुरा भयो र यदि मेरो अनुभवबाट, मेरो भनाइबाट जो कसैलाई पनि थोरै प्रेरणा भयो भने I feel I am grateful.
Thank you.